हेप्न पनि साह्रै हेपे मलाई दुनियाँले। हिजो मकै भाँचे, ए मकै भाँचे, मकैले भारी पुग्यो, अनि यत्रो डाँठको भारी बोकेर ल्याउन सकिनँ, मकै घर छोडेर आएर अनि डाँठ लग्छु भनेर छोडेर आएँ। डाँठको भारी काटेर भारी नै हालेर छोडेर आएको हो क्या, फेरि बोटैको पनि होइन। अनि घर आएर मकैको भारी फाल्न पाएको थिएन, पानीको झोल फेरि पऱ्यो। यो पानीको झोल पनि बाह्रै मासा बाह्रै काल पर्ने रहेछ। त्यही पानीको झोल पऱ्यो, लौ त नि ठिकै छ, अब भैँसीलाई हाल्ने गाईलाई हाल्ने घाँस छँदैछ के अरे, अब भोलि बिहानै गएर ल्याउन पर्ला भन्ने सोचेँ। त्यो डाँठ लिन नि गइनँ। हे बा, खुर्सानी कति फलेर रहेछन् साइलदीका त, हाम्रा फेरि के भयो कान बोटै सुक्छन्, मेरो त हातै अलच्छिनी रहेछ कि के रहेछ। अनि के साँच्चै त्यो डाँठ भोलि बिहानै गएर ल्याउँला भनेर छोडेँ, पानीको झोला आएको भएर अहिले लिन जाँदा डाँठको भारी नै छैन। कस्तो होला मान्छेको सोचाइ, अर्काले काटेर राखेको त्यो डाँठको भारी त्यस्तो गरेर त उ गरिदिन हुन्छ। लाज शर्म नभएकाहरू हेप्ने हेपारहरू तिनै डाँठले पोल्न पर्ला भनेर मलाई त यति रिस उठ्दैन, कहिले के कहिले के कहिले के। मेरो एउटा सिङको पनि बाँकी नराखिदिने भए, मेरो यो डोको पनि कहाँ अल्झिन्छ हौ फेरि एउटा सिङको त मेरो डाँठ काट्न जान भन्दा बोकेर ल्याउन भन्दा यही लहर पन्छा बाटो बाटो पन्छिन्थ्यो, यहाँ खुल्ला खुल्ला हुन्थ्यो, खाना घिच्न करौँ ती अर्काका डाँठ चोरेर घिचाउन भन्दा यिनै घिचाए भए हुन्थ्यो, कति राम्रो हुन्थ्यो। बुद्धि नभएका गोरु आइमाई हुन् कि छोरा मान्छे हुन् कुन्नी, अर्काको त्यस्तो गरेर लग्ने। मलाई त म त आजसम्म कोहीको एउटा सागको मुन्टाको पात पनि मैले त चुँडेर चोरेर भनेर खाएकै त छैन। अर्काले यसरी खाएको देख्दा नि त्यहीँ म त घुच्चुकमा हानेर थुच्चुकै बसालिदिउँ भने जस्तो हुन्छ मलाई त। मलाई अलिअलि रिस उठ्छ हेपारहरू जात्रै हेपा गर्ने अरूलाई। दैला अगाडिको फर्सीको मुन्टा आहान त्यस्तै गरेहन्, ऊ आहान त्यस्तै गरेहन्, कति हेप्न सकेको। लौ म पनि फेरि यो ढोका खुल्लै राखेर गएको छु कि के हो, अचम्म लाए जस्तो मान्थे कि कोही चोर सोर पसे, अचम्मै छ। उफ, थकै ला, उफ, थकै नि अलिअलि लाखाएर फेरि कहाँ हो पिर्का पनि।
लड्छ है छोरी, बिस्तारै हिँड।
मम्मी, हामी कहाँ जान आँटेको?
सानी घर आएको नि, कहाँ जानु?
ए, छ्यामाको घर जाने?
थक्कै लागेछ, भोक पनि लागेछ। छ्यामा घरमा छ कि छैन? यहाँ सधैँ बाबाले कुट्छ। हामी कहाँ जानु? हाम्रो जाने ठाउँ कहाँ छ र? त्यहीँ त हो नि। भएको एउटा सानी छ, त्यहीँ गएर दुई चार दिन बसौँ, अनि त्यहाँदेखि अब कहाँ जाउँला, के गरौँला, विचार गरौँला दिदीबहिनी बसेर। बिस्तारै हिँड्ने छोरी, जुका लाग्छ होला है छ्यामाको घरतिर त, यति लामो लामो आउँछ जुका।
निलो भेट्यो भने यहाँनिर टिपेर लग्नुपर्छ है मम्मी।
अगै भेटेन।
छ्यामा, छ्यामा, छ्यामा।
नानी सुन त, के दिउँसो निधाएर बसेको हो यता?
के हो? छ्या, घाँस लिएर आएको, यहाँ थाकेर बसेको झुलेछु। कहाँबाट आएको त तिमीहरूको आमा छोरी चाहिँ? अनि
आएको नि तिम्रो न्यास्रो लाएर।
मेरो नि न्यास्रो लाग्छ?
लाग्दैन त आफ्नो बहिनीको? अनि
लाग्दो रहेछ त। अनि अस्ति त फेरि उता अस्मिताको बिहामा त आइनिस् त त।
आफ्नो आफ्नो पीडा छ नि त आउनलाई।
आ तेरो पीडा हो कि दाइजो हाल्नको पिर हो भन्न सिधै। कहीँ छोराको बिहा पऱ्यो भने देखाउनु चाहिँ लुरुक्क लाएर जान्छ, दक्षिणा 200 भयो नि 500 भयो नि 1000 भयो नि आउँछ, एउटा साडी भयो नि आउँछ भनेर जहाँ जहाँ गरदुवा हाल्न पर्ने छ त्यहाँ चाहिँ यसको समस्या सुरु भइहाल्ने, कि पन्छिहाल्ने कि के भइहाल्ने, कि कोही मरिहाल्ने, कि भैँसी ब्याइहाल्ने। ओहो त
त्यस्तो चाहिँ होइन है, धेरै
तेरी नि छोरी छ है, भोलि यसको बिहा गर्न पर्दैन, तँलाई इष्टमित्र चाहिन्न न?
चाहिने त चाहिने हो नि।
तेरो मान्छे कोही मर्दैनन्, भोलि भेटी लिएर आउनु पर्दैन अरू मान्छे न, काहीँ भेटी लिएर जाने ठाउँ पुग्छ। खालि मम्मीलाई फोन गरिहा हालिदिनु है मम्मी मेरो भेटी, मम्मीसँग खन्नी छ भेटी त जब त आफ्नै हाल्नुपर्छ, अर्का माइतीले भेटी हालिदिएको त चल्दैन चल्दैन भन्छ नै, थाहा छैन क्या तेरो घरतिरको के संस्कार हो?
धेरै ढाँटेर न धेरै घोचेर नभन्न बहिनी, धेरै समस्या छ नि त मेरो नि।
समस्या कसलाई हुन्न, समस्या नभएको को छ?
अनि
हामी नि घर एक्लै छौँ, घर छोड्न मिल्दैन, लैनो भैँसी छ, गाई छ, त्यसमाथि अझै दुईवटा बाख्रा हालेछु, घर एक्लै धुमधुम्ती कुरेर बस्न पर्छ, भ्याउँछौँ है हामी त।
मन हो क्या सबैभन्दा ठुलो कुरो, मन बिजेतै पारी बिजेतै पारी। ओहो नि,
त्यस्तो होइन के, मैले जस्तो तिमीले जड्या पोइ भोग्नु परेको छैन, तिम्रो राम्रै पोइ परेको छ।
ए
खोइ कमिला हिँडेको छ यहाँ, टोक्यो खोइ कता
जाँड जसको पहिले नि खान्छ। खोइ कहाँ हिँडेछ निकाल त ए छोरी, हेर पछाडि
पछाडि पुग्यो हो के हो, टोक्ने खालको देखाएको थिएँ।
के लिएर आयो क्या तिमीहरूले, रिसले यसले घर घरी खाइछे भनेर।
हो
थिएनन् त मेरा घर, कहाँबाट गयो त भर्खरै मेरो घर कमिलै थिएनन्।
के त्यसरी ल्याउनु हो?
हेर छोरी उठेर यता
घाँसमा आयो होला नि, घाँसमा अघि घाँस काट्नु गएको भने होइन, त्यहाँ आयो होला।
आउँछ घाँसमा, हाम्रा बारीमा छैनन् त्यस्ता कमिला। बिजती बिजतै पारिस् तैँले। ओहो, अस्ति सुजन दाईको बिहेमा गइस् आइस, तँलाई फुर्सद नि भयो, तेरो पोइ जड्या नि भएन, तेरो घर भैँसी नि बिहान, तेरा मान्छे पनि मरेनन्, तँलाई धनको कमी पनि भएन। अस्ति फेरि अस्मिताको बिहे जब आयो, तेरा घर फेरि खोइ भैँसी बिहायो कि मान्छे मऱ्यो कि पोइ जड्या भयो कि धन पुगेन कि आइनस्। होइन त्यस्तो माथि बरु कि कसैको बिहेमा नि नजा, जहाँ गर्दुवा हाल्न पर्छ त्यहाँ नजाने के, कति नराम्रो बानी हो। छि।
होइन कति भन्न सकेको के, कति भन्न कुरा बुझ्नु पर्दैन यसो के छ कसो छ के भएर आएको नआएको दिदी भनेर सोध्नु छैन, एक्कासी कराउनु पर्छ।
ए एकचोटि दुईचोटि त्यस्तो भए पो भन्ने हो।
कत्रो हो रिस तेरो त जतिखेर नि।
म त झिझो लाग्छ यस्तो जावा, आफूले दिन पर्ने ठाउँमा नि हात खोलेर दिने, लिन पर्ने ठाउँमा नि हात खोलेर लिने बानी हाम्रो।
हो
ए दिन पर्ने ठाउँमा मुठी कसेर यहाँ चुइनी हो कि भन्ने जस्तो गरेर बल्ल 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 उ गर्ने, लिन परे फेरि हर्लङ्ग हातमा मात्रै भएन भने थुतोनी गरेर थापेर सबक्कै पार्ने।
होइन अचेल त तिमी त बौला नै भयो के हो? यो टाउको दुख्दैन त्यत्रो कराउँदा? पहिले पहिले त यस्तो थिएन, यत्रो ठुल्ठुलो स्वरले बोल्छ त, घाँटी दुख्दैन टाउको दुख्दैन?
किन
पहिले पहिले त यस्तो स्वर थिएन।
थिएन
कति रिस उठेको छ हौ म देखेर तिमीलाई।
रे, म त रिस उठ्छ। जहाँ दिन पर्ने हो त्यहाँ नउ गर्ने, लिन पर्ने ठाउँमा बाह्र हात उफ्रिएर हामीभन्दा अगाडि पुग्ने। माइत त फेरि सरद्दै पर्न हुन्न त, दक्षिणा आउने ठाउँमा त जान्थेस् त उफ्री उफ्री।
जानु परिहाल्यो नि। तेरो सासु ससुरले चाहिँ के भन्छ त यत्रो ठुल्ठुलो स्वरले बोल्दा चाहिँ?
हाम्रो सासु ससुरा बजारतिर बस्छन्, केही भन्दैनन्, दुई दिन आउँदा राम्रै छ गर्छन्।
कुनी गाउँलेले पनि के भन्दो होला, पल्लो घरले वल्लो घर माथिल्लो घरले पनि के भन्दो होला।
ए केही भन्दैनन्, जम्मैलाई बानी लगाइसकेछ म बोल्ने त यस्तै छ हो। म त अर्काको दैलोमा गएर बोलेको छैन, मेरो दैलोमा बस्छ दोस्रो सुकै बोल।
हट, तेरो पारा देखेर त म त
मेरो पाराको कुरा छोड्के भोलि तेरी छोरीको गुनियो चोलो गर्न पर्दैन यी यो।
सके गरौँला नसके नगरौँला म।
अनि त्यो गर्ने बेलामा तँलाई इष्टमित्र चाहिन्न? यो के लाएर लिएर आएको, यो के लाएर लिएर आएको,
अब भएकै त्यही त, अब म के गर्नु त, के लगाइदिनु त?
आएछ कमिला।
यही थियो मेरो ज्यानमा। यसलाई डाम्न लु
अहिले त देख्यो होला नि, अघि त मैले बोकेर ल्याएको भनेको होइन।
के थाहा, उता ट्याप्प टिपेर ल्याएर झ्याप्प ज्यानमा हाल्दैस् टोकेसी यहाँ।
त्यस्तो पाप चाहिँ नसोधै, धेरै पाप चाहिँ नसोध। यहाँ पानी तिर्खा लागेको छ, पानी सानी के खानिदिनु पर्दैन?
त्यसले टोकेसी म बेहोसै हुने, तैँले यहाँभित्र लुटेर लाने केही थियो कि प्लानिङ? जाए छोरी उता बोतलको पानी दे तेरो आमालाई।
त्यस्तो छैन, ए त्यस्तो छैन। धेरै एउटै दुध खाएको दिदीलाई नि किन त्यस्तो त्यस्तो शब्द लाउँछ हो तिमीले?
होइन कि म त जात्रै रिस उठेछ क्या अस्ति।
धेरै हुने खाने भयो भन्दैमा धेरै माथि माथि नउम्लिन।
ए केही हुने खाने भएन, व्यवहार मिलाएर चलाउन जानेपछि हुन्छ के सबै कुरा। व्यवहारै मिलाएर चलाउन नजानेपछि केही गरे नि हुन्न के, कुरा त्यस्तो हो के।
त्यो
मिलाएर व्यवहार चलाउन जान्न पर्यो के, बुझ्यौ कि बुझिनौ?
जानेको रहेछ तैँले यत्रो यत्रो ठुल्ठुलो स्वरले बोलेर जानेको रहेछ।
जानेछौँ हामी त, कहाँ दिन पर्छ कहाँ लिन पर्छ कसलाई के भन्न पर्छ, नबोल्नेको मती छ, कहाँ के बोल्ने भन्ने थाहा छैन, यसै च्याउ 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 गर्ने हो कुरो नबुझी।
खान्छौ
जुठो हालिस् है के, बिस्तारै खा।
नबुझेर त्यस्तो सम्म चाहिँ छैन है, मेरो छोरीले जुठो चाहिँ गर्दैन।
गर्दैन
तँलाई चाहिँ छोराछोरीको रहरै लाग्दैन क्या हो? र छोरछोरी जन्माउनु पर्दैन?
अलि ए काट्ने हो पार नि के भएर तँलाई बा आमाले पाएर के भएर, खै बा आमा मर्ने बेला भइसक्यो, तैँले एक दिन सुख दिएनस्, कहिले पहिले पिटो भन्दै जान्छस्, कहिले पहिले आउनै दिएन भन्छस्, कहिले सरद्दैमा नि पुग्छस्, कहिले दसैँमा नि पुग्दिनस्।
एक्लै एक्लै जिन्दगी काट्ने हो क्या हो?
अब बिना अर्थाका छोरछोरी पाएर के गर्ने हो?
त्यस्तै पोइ परेपछि के गर्नु? मेरो भाकीमै त्यस्तो लेखा होला। खोइ त धनीमनी भन्छ त, खोइ त कानमा पनि बुच्चै छ, घाँटीमा पनि के छैन, हातमा चुरन छैन, के हो पारा?
के धनी बनी हुन बित्तिकै झपक्कै सुन ढाकेर बस्नुपर्छ?
ढाकेर त बस्नुपर्छ त। हामीले त गरिब भए पनि कानमा भए पनि त लाएर हिँडेको छ, यी पोते भए पनि लाएर हिँडेको छ।
बुद्धि फेरि कति गाई पैसाको बुद्धि नभएकी आइमै हो।
के को बुद्धि नभएको कि बिहे गरेर नि बिहे नगरेको जसरी म त बिहे नगरेको कन्या केटी जस्तो गरी हिँड्ने विचार छ अझ नि।
छ्या के
यत्रो आधी उमेर भइसक्यो, अझै बुद्धि आउँदैन? कहिले आउँछ तेरो बुद्धि? सिङ उम्रिँदैन, अब योभन्दा त अग्लो हुँदैन, उमेर यही हो। कति ठुल्ठुलो कुरा गरेको, मान्छे मान्छे अनुसार कुरा गर्नुपर्छ के।
तेरो बुद्धि आएर चाहिँ त त्यस्तरी इष्टमित्र मान्छे मरे ठाउँ भेटी नपुर्याउन जाने, छोरी चेलीको बिहा भठाममा लिएर न यो फेरि के को यहाँ सुत्ची है, सुत्न नपाएर आएकी हो तेरी छोरी?
कति कराउँछ मेरो छोरीले, कति कराउँछ, देखि सुहाउँदैन है छोरीलाई।
खै उता पानी ल्याऊ, यिनीहरूले छोको बोतलमा त खान नि मन छैन छन त।
त्यस भए नखाऊ, भित्र गएर खाऊ लु। त्यस भए तेरो घर भए पनि अनि हामीले छोको खानु हुँदैन भनेपछि म चाहिँ नछुने के भएको छ र?
होइन यो तेरो घर हो कि मेरो घर हो? फोहोरी अरू के हुने, यस्तै बिहोरा यस्तै बुद्धि रहेछ र भिनाजुले पिट्छन्,
खुपैले हो रहेछ आमै आफू चाहिँ। ल हिँड छोरी, झन् यसो एक दुई दिन यसो मन भुलाउनको लागि आएको त कस्तो ठुल्ठुलो कुरा गर्ने।
गतिलो भएको भए पिट्छन्। मन भुलाउन आएका हो कि खाना आएका हो? यहाँ के बोकेर हिँड्यौ त नि यस्ता? खोइ
जे भए पनि तिमीलाई के मतलब त, हामी दुखी गरिबको
ए तेरो छोरीको फेर्ने लुगा होला होइन, यही लाएर हिँडे, यही गतिलो छ त भन्दा।
हो त नि। होस्, धेरै बेइज्जत नगर मेरो, छोडिदेऊ।
घाँटीमा सिख्री लुगा यस्ता के हुने नि?
होस् न त, मेरो सिक्री भए पनि, मेरो लुगा यस्तो नराम्रो भए पनि मलाई चलिरहेकै छ।
तँलाई चले मेरा गाउँमा आउँदा चल्दैन, फलानाकी दिदी भन्दा नि बिजेत हुन्छ,
अहिले कसले चाहिँ देखेको छ हो यहाँ?
देखिहाल्छन् नि, चिन्छन् अनुहार हेरेर नि।
धेरै ठुल्ठुलै कुरा गर्दा हुने खाने रे ऊ घर हेर नि यहाँ ऊ सबै पानी चुहेर। आहा,
मैले हुने खाने कहिले भने तँलाई?
आफू मात्रै राम्री बनेर हिँड्ने, आफू मात्रै राम्री जस्तो गरेर हिँड्ने घर चाहिँ ऊ थु थु थु, बरु मेरै घर राम्रो छ, राम्रो चिटिक्क पारेर राखेको छ मैले। ल गई, तँलाई म आएको धेरै नै ऊ हुँदो रहेछ, लु म गएको बस।
राम्रो भए जान त तेरै घर
हिँड छोरी, अबदेखि फर्केर नै आउँदैन यसको घरमा। यसले साह्रै भन्न थाल्यो, साह्रै गर्न थाल्यो। बिस्तारै हिँड।
जा जा। ए झिझो कहीँ चेलीबेटीको बिहा पर्दा नजाने कम्ता कि छ यो माइत फेरि सरत पऱ्यो नि जाने तुरुन्तै, आफूले लिन पर्ने ठाउँमा दारा फिजाएर जाने। अनि अब मैले काहीँ दिन छ, यो छोरीको बिहा हो गरिदियो हाल्न पर्छ, मेरी छोरी ह भोलि ठुली भएपछि उसको बिहा नि होला, मैले नि बोलाउन पर्छ, गरिदियो उनलाई नि हाल्न पर्छ, एक अरू हाल्दा भार पर्छ मान्छेलाई, दोहोरो गर्न पर्छ। बुद्धि छैन त्यस्तो। अब मलाई बुद्धि नभए कि मेरै दैलामा तेरो बुद्धि भएर त तेरो पहिले ग्वाइँ ग्वाइँ गोरुलाई पिटे जस्तो पिट्छ, यस्तै बुद्धि भएका मैले त पिट्नै पर्छ। ठिक गरेछन् भिनाजुले। म त उस्तै परे फोन गरेर कुरा लगाइदिन्छु, पिटा भिनाजु कहाँ कहाँ डुल्न हिँडी छ, मेरा घर आइथिए रुँदै तिम्रो बिजित पारिए भनिदिन्छु मैले फेरि भिनाजुलाई। मेरो यहाँ मेरो दिमाग त सड्काउने नै होइन कोहीले पनि। मलाई फेरि रिस उठ्दैन, रिस उठेपछि रिस उठ्दैन नि के भन्ने, सेकेन्ड सेकेन्डमा रिस उठ्छ, तर खत्रै रिस उठ्छ मलाई फेरि। चिया पकाएर खान पर्यो।
झन् बहिनीको घर पुगेपछि यसो दुःख सुखको कुरा गरौँला, यसपालि त सबै कुरा भनौँला भनेर गएको त बहिनीले पनि त्यस्तै वचन लाए।
मम्मी पानी परिहाल्यो।
परोस छोरी, अब एकछिन यहाँ बसौँ। तेरो छ्यामाले पनि यता आऊ, यता यता पानी अलिकति छेक्ने ठाउँ बस्नुपर्छ।
हस्, पानी त अब जहाँ पनि सिकेको छैन त।
ए ओछ्याएर एकछिन बसौँ छोरी, पानी रोक्छ। लु तिमी यहाँ बस छोरी,
तपाईँ?
म यस्तै गरी बस्छु नि त। तेरो छ्यामाले पनि त्यस्तो वचन लायो हामीलाई, अब के गर्ने, कहाँ जाने होला, हाम्रो त कर्मै यस्तै रहेछ छोरी। अब मम्मी जहाँ जान्छ त्यहीँ जाने, मम्मीले खाए तिमीले पनि खाने है। मम्मी भोकै बसे मान्छेको अगाडि भोक लाग्यो मम्मी भनेर नभन ल, मम्मीसँग पैसा छैन। झन् तेरो छ्यामाले नि मिठो मसिनो यसो खुवाउँला कि भनेर गएको त त्यस्तो वचन लायो छोरी। अब के गर्ने होला, अब राम्ररी सिधा भएर बस छोरी, बरु मर्दिउँ कि के हो।
आमा भनेको यो धरती हो, जस्तो सुकै पीडासँग लडेर भए पनि आफ्नो सन्तानको लागि यो दुनियाँको अगाडि खडा हुने भनेको एउटी आमा मात्रै हो। तर त्यही सन्तानलाई एक्लो पारेर आफूले आत्महत्या गर्ने यो पापिनी हो। यसले पक्कै पनि केही न केही कुकर्म गरेकी थिए, त्यसैले यस्तो गरेकी हो। कसको लोग्नेले जाँड खान्न? जाँड नखाने कसको लोग्ने छ? खानुन छ, माइती छन्, दिदीबहिनी छन्, गएर एकपटक भन्न सकिन।
म पो मर्छ, मेरो छोरीलाई कसले हेर्छ? न बाउ न आमा, न छ्यामाहरू, न हजुरबाउ हजुरआमा, यसलाई कसले हेर्छ? यसको बिजोग हुन्छ, आमा भएको जस्तो त हुँदैन। म मरेर त हुँदैन, बाँचेर म देखाउनुपर्छ। अब लडेर भए पनि, त्योसँग जुधेर भए पनि त्यही घरमा फर्केर गएर बस्नुपर्छ। मेरो छोरीको लागि भए पनि म बाँच्नुपर्छ। जाऊँ छोरी, अब पानी धेरै ठुलो पऱ्यो भने धेरै गाह्रो हुन्छ, चिप्लिन्छ है।
हस्।
अब घरमै जाऊँ छोरी। हिँड्दा हिँड्दै धेरै थाकेको छ, चिप्लिन्छ है।
हस्।
खोइ समाउनु पर्छ कि हात?
पर्दैन।
बिस्तारै हिँड है,
हस्।
हिलो छ हिलो, बिस्तारै बिस्तारै। नभए बोकम मम्मीले।
हुन्छ।
ल ल समाऊ है मम्मीलाई,
हस्।
कस्तो हिलो छ।
बहिनीको घर त आइसक्यो, बहिनी घरमा छ छैन, आजै भरिसक्यो, आजै लिएर जान पाए हुन्थ्यो यिनीहरूलाई। बहिनी, ऐ सुनिता बहिनी, सुनिते कता कता छे?
को हो?
ए के गर्दैछ? सब्जी टिपेको के गरेको?
ए आमा नि, लु के हो आज त मेरो घर?
आइज आइज यता, यति आएर बोलौँ। ए
के हो त फोनै नगरी आउने?
के गर्यो भने त हौ, फोन घरमै छेस होला भने।
घरमा त घरमै के, अब बारीतिर गएको कहीँ गएको मेसो परे चाहिँ के गर्नुहुन्थ्यो त अनि?
कहीँ घर छोडेर कहिले तँलाई कहीँ जान फुर्सद हुँदैन, घरै कहिले छोडिदिनुहोस् अनि के फोन गरिरहनु तँलाई।
आज त पालै पालो अघि दिदी आइथिए।
ए ए यहाँ आएको थियो अघि?
ए त्यो दिदीको यहाँ के थियो त छोरीलाई केही नकामको पुराना लुगा, आफू नि खै के पटुका बाँधे जस्तो गरेर एउटा सेतो यत्रो यत्रो झोलामा लुगा खाँदेर आइथिए।
अँ अँ
म त अस्ति बिहेमा उता अस्मिताको बिहेमा नगएको कुराले रिस उठिराखेको थिएँ कि। अनि त छोरा मान्छेको बिहे पऱ्यो दक्षिणा लिनलाई पुगिहाल्ने, छोरी मान्छेको बिहेमा गर्दो हाल्न पर्छ भन्ने पिरले नजानी भनेर गाली गरिदिएको, मर्दा पर्दा भेटी लिएर नजानी खालि मम्मीलाई हाल्दै भन्ने भनेर रिसिदिएको। अनि व्यवहार आफ्नो हुन्छ के के भनेर झगडा गरेर गई फेरि। अनि
त्यो त्यस्तै छ हौ, त्यसको त बानी नै त्यस्तै छ क्या, माइती डाँड्ने खालकी छ त्यो।
अँ के
अस्ति उहाँ पनि पुगेको थिएँ, मलाई पनि अनि 50,000 दिनु न दाइ भनेर भनेको थिएँ, छैन अहिले, अलि पछि अब यसो धानहरू बेचेर यसो मकै बेचेर भयो भने दिउँला भनेर भनेको थिएँ।
जात्रै माइती जान्ने। अँ
लु भयो, चाहिएन तपाईँको पैसा, अहिले अभर पर्दाखेरि भएन, अब पछिको लागि त मेरै बुढाले पनि दुःख सुख गरेर गरिहाल्छ नि भनेर भने।
पहिलाको 20,000 दिए कि हो र?
दिँदा त अलिअलि गर्दै दिइनँ, ब्याज त के दिन्थे त्यसले, त्यस्तै छ के त्यो।
ए त फिर्ता गरेँ, ब्याज दिए कि निर्ब्याज? कप्टी व्यवहार, कप्टी व्यवहार, आफ्नो भनेर के गर्ने के?
जता
कोही कोही त आफ्नो भए पनि व्यवहार चलाइ नसक्नुका हुने के।
जता मल्खु उतै ढल्कु खालकी छ
मेरो कहाँ मैले त अब बिर्सिदिएँ जस्तो नि गरेँ त, मेरो बिहेमा टिका लगाएको पैसा लगेँ कि कहाँ फिर्ता गरिखे त?
यो त गरिन।
अनि चलाएको चलाइ गरिने त। अब दिदी हो होस्, अब दुःख सुख गुमुत खाएर हुर्कायो कि भनेर केही बोल्दैन के मैले फेरि।
भेट हुँदाखेरि नि, अब भेट हुँदा पनि ए बिर्सिदिए होला भए पनि हुन्थ्यो, बिर्सिदिए जस्तो गरे पनि हुन्थ्यो भने जस्तो गर्छे।
अँ के
अनि के गर्नु, अनि अब के भन्नु,
बिर्सिन नि, आफूले दुःख गरेर कमाएको धन कहाँ बिर्सिन सकिन्छ र भाइ?
उसले सम्झेर दिनुपर्ने हो, अब सम्झिन्न त के गर्नु, अब त त्यस्तै छ, त्यसको आनी बानी नै त्यस्तै, बच्चैदेखि त्यस्तै हो त।
अँ के यसो जे भयो जस्तो भयो नि, बहिनीलाई टिका लाएर दिएको पैसा दक्षिणा मास दिन हुन्न, अलि हुन्न त दिमाग
अनि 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 त्यो त्यत्रो पैसा लगेको अहिलेसम्म दिएको छैन।
के को दिने, बिर्सी के अहिले त कुरै गरिदिने। अब मैले पनि कति कुरा गर्ने
त्यही त, न्यास्रो मुख लाएर आउँछे, अनि आएपछि नि अब दाइ माइतीहरूले बहिनी दिदीहरूले पनि दिएको सापट्टि दिएको पैसा पनि बिर्सिदिए हुन्थ्यो, बिर्सियो होला नि भने जस्तो गरेर पचाएर कुरा गर्छे। अनि के भन्नु, के भन्नु त्यसोसँग।
के भन्नु।
अनि के आएको के भनेर गएँ, अनि
अनि रिसेर गयो कि जात्रा हेपी के के भनेर म पनि जा जा भनिदिएँ, रिस उठेको थियो। तपाईँ आउनुहुन्छ भने थाहा पाए त फकाएर पनि राख्दा पनि फोन नै गर्नु भएन।
खोइ तिमीहरूलाई लिन आएको म, अब खोइ के गर्छौ है, लु जाउँ अब हिँड।
ए आज त के जाने हो र, अब आजै कहाँ जान मिल्छ र?
आमाले म
ज्वाइँलाई मैले के भनेको छु भन्दा मेरो दाइ लिन आउनुहुन्छ, लिन आउँदा बित्तिकै तपाईँलाई फोन गर्छु, तपाईँ आएर घर कुर्नुपर्छ, म चाहिँ माइत जाने भनेको छु। अब भोलि ज्वाइँ आउनुहुन्छ।
अनि भोलिसम्म त म कहाँ जान्छु त मेरो बहिनी, मेरो त अफिस जानुपर्छ। आज पनि अब घरमा कोही छैन, जा है तैँले लिएर आइज, आज बरु छोडिदियो अफिस नजा, अफिसमा फोन गरेर भनिदिएर बरु बहिनीहरूलाई लिन जा, निस्त्याउँछन् होला। अब कति छ र, हामी पनि अब डाँडामाथि घाम भइसक्यौँ, अब म हुन्जेली आउने त हो नि, पछि अब भाउजूहरूकोमा त अब इच्छा परे आउँछन्, इच्छा नपरे आउँदैनन्, लिएर आइज बहिनीहरूलाई भनेर पठाएको। अब म त भोलिदेखि त कहाँ भ्याउँछु त अनि, कि त म जान्छु तिमीहरू पछि आओ।
अनि हुन्न भाइ दाइ, आज त जसरी पनि बस्नु है, यत्रो वर्षमा आउँछ।
हिँड त हिँड, ज्वाइँलाई फोन गरेर बरु बोला, लु हिँड आजै।
अब आजैको आजै त ज्वाइँ कसरी आउनु त बिचरा, उनले पनि त कामको छुट्टी मिलाउन पर्यो। अब भैँसी छन् गाई छन् जम्मै त्यसै छोडेर जाने।
त्यो काली पनि कता गई, कहाँ घरै जान्छु भन्थ्यो कि कता गई त?
कता गई खै, घरै त गयो।
त्यसलाई पनि त अब माया लाग्छ, के गर्नु अब, आफ्नै गाला आफ्नै लपेटो। त्यसलाई पनि फोन गरेर बोलाएर कि त्यसलाई पनि लिएर जाउँ सँगै।
यसो पसेर लिएर जाम्ला नि बाटै त्यही हो के।
त्यो कालठुटीलाई सन्काइ छे, हेर्दा जिरे भए पनि कम्ती कडा छ त्यो, के गर्नु, एउटै आन्द्राबाट जन्मेको त हो नि।
अरू त सबै ठिकै हो, व्यवहारमा मार्ने के।
स्थिति पनि त्यस्तै पनि छ, अब के गर्नु। अब तेरोभन्दा राम्रो बिहा गरेर दिएको पहिले त्यतिखेर, अब
होइन भिनाजु नि के हुन् के हुन्, गोलट्याङ्ग्रा परेछन् होइन।
बाध्यता भएर पनि दिनु पऱ्यो नि, अब के गर्नु।
के बाध्यताले दिएको हौ त्यस्तोसँग चाहिँ?
अनि उसको भन्दा तेरो पहिले बिहा गर्ने हुने भयो त, अनि भरे पछि ऊ त्यत्तिकै बुढी कन्ने बसी भने भाउजूहरूको कति हेला हुन्छ पछि। त्यही भनेर उसलाई जस्तो भए पनि केटा हेरेर दिएको नि त, तिमीलाई पनि थाहा छ त।
बुढी त बुढी कन्ने बसे नि बस्थ्यो
बुढी कन्ने बसेर के भएर चाहिँ बुढी पहिले बिहा गरेछ र दिएछ नि त त्यो फल्नाको दाइ माइतीले बाबुआमाले भनेर भन्लान् भनेर मैले बाध्यता भएर त्यसलाई जस्तो कि भए पनि केटो अब गरी खुवाउला नि त, आखिरी चार पाउ छँदैछ भनेर मैले अनि दिएको नि।
गरी त खुवाउँछ के अरे, खै जड्या छ भन्थ्यो के अरे दिदीले।
अब मान्न त मानी, उसले मानी, लु नि त अब ठिकै छ, अब दाइ माइतीहरूले दिएको अब जस्तो भए पनि दिनुभयो, जान्छु भनेर गई। अब
ल जाम दाइ, चिया सिया खाम,
ल अन्त ल अब चिया छ लु है, अहिले मैले भनेँ नि त म भ्याउँदिनँ बहिनी भोलिदेखि, ज्वाइँलाई फोन गरेर भन भरिसक्यो आजै आउनु भन्।
म घाँस काटेर
आजै
अब आज आइहाल्नु भयो न, आए भोलि बसेर जाने हो दाइ, पिर नगर्नु।
त्यसो नभन्, त्यसो नभन्, घरमा बितेको छ कामहरू, कसैले गर्नेवाला कोही छैनन्, भाउजू पनि अफिस जान्छे।
ए नपिर गर्नु क्या दाइ, कहाँ बिच।
पहिला नै आमा छोरी घर छोडेर हिँडे त यसरी पिटाइ खान्थ्यो। अब त्यही चञ्चली लिएर बिहे गरेर बस्ने उयो भित्र घरमा। बल्ल गयो, आनन्द भयो, शीतल भयो मलाई। टन्न रक्सी खाइयो, मिठो गरेर खाइयो। मेरै सम्पत्ति खाएँ, कसैको सम्पत्ति खाएको छैन। रक्सी धेरै खाइयो के हो, धेरै भयो के अरे रक्सी, टाउको उठाउनै सकेन त हो। झम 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 पार्छ है रक्सीले त।
झन् बहिनी घर गएको त झन् राम्रो होला कि भनेको त झन् पोइ भन्दा नि चर्को पो भने मलाई त। उसको घरमा त अब जिन्दगी फर्केर जाँदैन है छोरी, अब नजाऊ है बोलायो भने नि, तेरो छ्यामाले बोलाउन आए पनि नजाऊ। अब त यही पोइसँग लडेर खाने हो यसलाई। योसँग त यसले ल्याउने बेलामा कस्तो गरी ल्याएको थिएँ, अहिले
अनि फेरि आएछ आमा छोरी, त्यहीँ बस्नु पर्ने थिएन।
नआएर कहाँ जानु त?
अनि कहाँ जान्छु भन्दै हो त्यही गरेर बस्ने नि,
गएको नि बहिनी घर बस्छु भनेर गएको त बहिनी पनि त्यस्तै भइहाली, झन् तैँले भन्दा नि बढी कराउन थालिहाली। कहाँ जानु त आफ्नो घरमा नआएर? तँलाई बुढी बढी भएको नआई जस्तो लाग्छ के हो?
जान्छु है भनेर खुद धाक धम्की देखाएर गएको थियो त।
तेरो पिँढा खाएर बस्नु भन्दा त न बहिनीकोमा जाँदा अलि शान्ति हुन्छ कि भनेर गएको त ऊ पनि त्यस्तै रहेछ, त्यही भएर फर्केर आएको।
अब गतिलो हुनु पऱ्यो नि राम्रो हुनुको लागि।
तै छ नि गतिलो,
जहाँ गए पनि झगडा मात्र गर्छ।
मैले गरेँ कि तँ रक्सी खाएर आएर झगडा गर्न आउँछस्, कुट्न आउँछस् स्वास्नीलाई?
यहाँ त्यत्तिकै, फेरि त्यहाँ पनि त्यस्तै, दिदी पनि कहिले नमिल्ने भयो।
किन मिल्नु त? मैले के चाहिँ भन्न गएको त? खुइ खुइ गएँ अनि जाँदा त ऊ मजाले यसरी ढोकामा यसरी निधाएर बसिरहेको रहेछ। अनि बहिनी बहिनी भनेर बोलाउनु जाँदाखेरि त झसङ्ग झस्केर अनि किन आएको, अस्ति बिहेमा माइली दिदीको छोरीको बिहेमा नगएको त ऊ कस्तो जवाब फर्कायो, कस्तो गर्यो?
धेरै भाषण नछोड, यहाँ निस्किहाल मेरो घरबाट।
तैँले यसरी बिचमा निकाल्नुको लागि लिएर आएको हो बिहे गरेर मलाई?
म जबरजस्ती बिहे गरेको होइन, तेरो बाउ आमाले जबरजस्ती बिहे गरिदिएको मलाई।
तेरो अनुहार हेरेर नि तेरो लठ्याङ्ग्रो देखेर माया लागेर मेरो बाबाले बिहे गरिदिएको।
निस्केर निस्किहाल, बस्दिनँ बस्छ यहाँ।
तँ चाहिँ निस्केर जा, मेरो नि हाक लाग्छ यो घरमा।
म किन निस्केर जाने?
पहिला त जान्छु भनेर गएको थिएन, हो त्यसरी जा।
यत्रो छोरी भइसक्यो, अब त मेरो नि अधिकार लाग्छ यो घरमा।
जा जा निस्केर जा।
त्यसो नभन्नु के बाबा।
किन जानु म? यत्रो बच्चा भइसक्यो, बच्चालाई राम्रो लुगा किनिदिने छैन, केही छैन। अघि ऊ छ्यामा चाहिँले कस्तो भयो नि, यस्तो लुगा लाएर ल्याएको रे, उस्तो लुगा लाएर ल्याएको रे भनेर लुगा बेजेतै गरेर यो लुगा सबै झिकेर आमामामा तमासा गरेर कस्तो गर्यो। अलिकति दिमाग छैन, बुद्धि छैन, रक्सी खानालाई मात्र पैसा छ।
तेरो चाहिँ दिमाग बुद्धि तेरै छ।
रक्सी खानालाई पैसा हुने, छोरीलाई एकजोर राम्रो सुरुवाल किनिदिने, एउटा टी सर्ट किनिदिने भन्ने केही छैन।
खान्छु नि मेरो आफ्नै कमाइले खान्छु।
यो घर जग्गा सबै बेचेर खान्छ त।
तेरो कमाइको खाएको छु, तेरो माइतीको दाइजोबाट खाएको छु, म आफ्नै सम्पत्ति खाएको छु।
मेरो अलिअलि ल्याएको, मेरो अलिअलि दाइजो त बेचेरै खाइसक्यो त तैँले।
कहिले
करुवाहरू तिनवटा करुवा त हराइसक्यो त तैँले।
तर हरायो नि, खोज्नु जा त होटलतिर।
ए भनेपछि हुनै रहेछ है यसले मेरो दाइजो करुवा बेचेर खाएको, यसले त्यो समेत बेचेर खान सक्ने भएछ होइन?
तेरो चाहिँ हात खुट्टा भाँचेको छ, पैसा कमाएर बच्चालाई लुगा हाल्नु सक्दिनस् थिएन।
मैले कमाएर खुवाउनु परेको भए त तँ मुर्दार त मरे जिउँदै अझ
जिउँदा जिउँदा मर्छ भन्छ त।
जिउँदै यहाँ डाँडामा उ गर्नुपर्ने, अझ अझै कुट्छ, अझै कुट्न खोज्छ यो, अझै कुट्न खोज्छस्।
जा जा निस्केर गइहाल, जा निस्केर जा।
तँ जा न, यो घर छोडेर तँ जा, मेरो अधिकार लाग्छ।
मेरो आफ्नो घर किन छोडेर जानु? तँ चाहिँ बरु निस्किहाल, बरु तँ निस्किहाल, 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 निस्किहाल,
बेचेर बेचेर खान्छ त। मुर्दारले त हराम के हो यसले त।
निस्किहाल।
यही हो सिकाएको छोरीको अगाडि यसरी बुढीले बुद्धि नहुने।
जा जा छोरी तानेर लैजा जा।
तँ खुरुकन गइहाल तँ।
म किन जाने? आफै जान, निस्कि निस्कि
म किन जान्छु, म किन अब तँसँग लडेरै खाने हो, तँसँग लडेर जितेर खाने हो। जा त। दिन राति छोरीको अगाडि झगडा गरेको छ, बुढीलाई कुटेको छ, मर्दाको छोरा भन्छस् तँलाई, यसरी बुढी कुट्ने।
निस्केर गइहाल। जा आमा छोरा जा जा
मेरो मम्मीलाई छोडिदिनु, मेरो मम्मीलाई छोडिदिनु, मेरो मम्मीलाई छोडिदिनु।
जा।
तपाईँ चाहिँ जानुहुन्छ,
अरे ज्यादा दिन्छु म फेरि।
यो त मेरो छोरीलाई छोएर देखाउ त, चुरा सबै खाइ यसलाई त, यो मरेकै हो कि मेरो चुरा सबै खाने, यो मरेकै हो।
तपाईँ जानु, तपाईँ जानु,
बोक्सी हो क्या मेरो हात टोकेछ यहाँ।
जानु, जानु।
जा जा गइहाल उता।
तपाईँ मेरो मम्मीलाई
यसलाई त यो इत्तोले भनेर यसलाई यो मरौँ भनेर
जानु के जानु, तपाईँ जानु।
अझै गिटारले हान्छस्, अझै तँलाई बरु यही गिटारले
हान्ने त हो नि तँलाई,
मेरो मम्मीलाई नछोड्नु, जानु,
हान्छु म।
हानेर देखाउ त तँलाई।
जानु।
कति दिन बस्ने रहेछ बस, म रोक्छ हिँडेँ।
कुकुर भाते जतिखेर नि रक्सी खाएर जतिखेर नि ऊ हुनुपर्छ, कुट्नुपर्ने यो। यस्तोसँग त किन बिहे गरेर पठाएछ मेरो बाउआमाले? अब कहाँ जाने होला, के गर्ने होला, यही घरमा बस्ने। अब आउँछ नि यो रक्सी खाएर, भरे त आउला नि यो सबै ऊ सबै काटेर ऊ रगत आएछ। अब के गर्ने? यो त मरे पनि, यो मरे पनि यसलाई त भोलि पर्सि यो मऱ्यो भने किरिए नबस है छोरी। यसलाई छोरीको अगाडि जहिले जहिले कुट्छ, जहिले माइती जाऊ, आमा बाउले तेरै घर फर्केर जाऊ भन्छ, बहिनीकोमा जाऊ, बहिनीले पनि कति हेला गर्छ,
नरुनु के मम्मी,
ठुल्ठुलो कुरा गर्छ। यो गाउँमा त मेरो त अब कसरी मुख देखाउने मैले यो गाउँमा? बुढोले सधैँ कुट्छ, बुढोले सधैँ कुट्छ भनेर कति कुरा काटिसक्यो।
नरुनु के मम्मी।
नानी हुन्छ यो मुर्दार, यो मुर्दार जहाँ त्यहीँतिर लडेर मरे नि हुन्छ यो रक्सी खाएर आएर। छोड त यहाँ केले अड्क्यो।
ल ल बहिनी, अब तँ छिटो गर है, छिटो गर, अहिले पानी पऱ्यो भनेदेखि अनि जानै पाइँदैन फेरि। ल छिटो गर, निक्लिहाल।
यो दाइ फेरि खालि निक्लिहाल भन्नुहुन्छ कि ज्वाइँ आउन परेन भनेको, ज्वाइँ आउँदैछु भन्नुभयो।
ए आउँदैछ भन्नुहुँदैछ? त्यसो भने हामी जाँदै गरौँ, त्यही बाटोमा कतै भेटेछ भनेदेखि त्यो कुरा गर्लिस् नि त ज्वाइँलाई हातमा।
कुरा मात्रै गाह्रो हुन्छ भनेको, घरको काम सबै सिकाउनु पर्छ नत्र केही मेसो पाउँदैनन्। म त यही लुगा लाएर जाने, झोलामा हालेछु बाटोमा गर्दा आउने हिले हिले हिला हुन्छ
भइगयो त, सबै छ त, यतिको भइगयो त। ल ल ल, होइन मैले भनेको चाहिँ अब ज्वाइँलाई नै त्यही बाटोमा भेटेर चाबी पनि दिलिस् अनि गाई गोरुको यसो उसो गर्नु है भनेर भन्दा भइगयो त, हिँड्दै गरौँ नि त।
भनेर हुन्न क्या, देखाउनु पर्छ उनलाई, केही मेसो हुन्न। कहाँ गएको होला, छ्या दिक्क लाग्छ हो म त।
उकालो हिँड्दा हिँड्दा हैरान भइसक्यो। बुढीले मार्ने होली।
बिहान भुसुक्कै निदाइएछ, बेलामा उठ्न सकिएन, हिँड्दा हिँड्दै यस्तै भयो। अब के गर्ने, सुन त किचकिच गर्ने अहिले उहाँ भुटभुटेर बसेकी अलि घरमा। अब फेरि म नपुगी उनीहरू जाने होइनन् होला। गाह्रो पो छ त यो बाटो पनि, हिँड्ने बानी पनि हराइसक्यो।
आइदिनु है भनेको समयमा कहिल्यै आउनुहुन्न के?
मैले तँलाई भन्छु खोइ बुझ्दिनस् त, अनि उतै बाटोतिरै आउँदै हुनुहुन्छ होला, फोन गरेँ भन्थिस् त।
यो दाइ फेरि अनि पिठो त्यहाँ छ, ऊ त्यहाँ नुन छ, सबै देखाइदिनु पर्छ कि नत्र भोकै बस्छन्, गाईलाई नि भोकै राख्छन्।
आफ्नो घरको केही थाहा छैन काहीँ केही,
केही थाहा छैन। अब बाहिर काममा हिँड्ने मान्छे के थाहा हुन्छ? तपाईँलाई के थाहा छ? जम्मै आमाको सिरा भएर बस्नुहुन्छ त।
सबै लगेर यहाँ छ भनेर यसरी लगेर घोक्रेर देखाइदिनु पर्ने ज्वाइँ पनि के साह्रो अगाडि छन् पनि,
अगाडि नभन्नु है दाइ,
केही कुरै नबुझ्ने।
किन नबुझ्ने? तपाईँले बुझ्नु भएको
मैले भनेको त अब बाटोमै अब चाबी साबी पनि उतै दिन्थेँ, यसो गर्नु है फलाना यसो भनेर भन्दा त के बुझ्नुहुन्थ्यो होला त भन्न खोजेको। हेर त ऊ पानी धुम्मा धुम्मा गर्छ, पानी आयो भने अहिले कसरी जान्छ?
के हुन्छ त पानी आएर?
छाता पनि बोक एउटा भित्र, छाता पनि बोक।
कहिले नआएको पानी हो र?
यो भदौको दिनमा त पानी आएको आइ गर्छ, एकछिन एकछिनमा छिरछिर परेको परेको गर्छ। ढिलै गराइस् तैँले। लु अहिले
ओहो जेठान साहब नमस्कार।
ए ज्वाइँ आइपुग्नु भएछ त,
कति बेला है बुढो छ्या।
लु बस्नु यहाँ।
अब आउँदा आउँदा ढिलै भयो त के गर्नु।
लु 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 भन भट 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 भटाभट ज्वाइँलाई के के भन्नु छ।
अनि तपाईँहरू निस्किन लागिसक्नु भयो?
ओ यहाँ हेर्न, यी पोका पत्तर सबै निकालेर यहाँ थुपारिसकेँ तपाईँकै कुराइमा।
ल
यहाँ पर्खिँदा पर्खिँदै हेर्नु आधी टाइम गइसक्यो, कतिखेर पुग्ने हो?
के हो त सुनिता, म कसरी बस्ने हो त नि?
अब कोल्सा दिनरात सँगै राखेर बसेको र बजारै गएर बसेको मान्छे हो। ओ तँमा पिठो छ, त्यो किचन ऱ्याकमा सबै नुन तेल उसको सबैको बट्टा छ, चामल त्यही ड्रममा छ, पकाएर नि आफू नि खाने।
बजारै त हो त नि यहाँ। अब मलाई
त्यो हालेर दाउरा त उता हारमा देखिहाल्नु भयो, डेक्ची उतै चापी खोलेर डेक्ची निकाल्ने, त्यो चापी लाएर हिँड्ने नि मधेसीहरू आएर सबै लग्छन् फेरि।
मधेसीले त छाप छाप्ती घर गाउँ गाउँमा पुग्छन्,
अनि
भान्सा भनेपछि मलाई जेठान हेर्नुहोस्, भान्सा भनेपछि मलाई तनाव हुनु भएर
सबै कबाडी भन्ने मात्रै हो, सबै जे जे दिएको। हजुर
त्यो
कहाँ के छ कहाँ के छ मेसै पाउँदैन।
सुन्नु क्या, त्यो भातको कराई के अरे तरकारी पकाएको कराईहरू त्यहाँ राख्ने होइन, त्यो गाईलाई खोले पकाएको डेक्ची बाहिर राख्ने होइन है, मधेसीले लग्छ,
लु लु संसारै तैँले भनेर हिँड्नु पर्दैन त, केही हराउँदैन तेरो।
ल के ल,
कति न
हराउँछ क्या, लग्छ मधेसीले, केही थाहा हुन्न तपाईँको ज्वाइँ।
यसको त उहाँ गएर आमाले मिठो मसाला बनाएर दिएको पनि उसको त जिउ मात्रै उहाँ, मन त यहीँ। त्यो त कुचेको भाँडा कसैले लाँदैन।
अब घरको सबै जिम्मेवारी जम्मै यिनकै माथि छ।
ज्वाइँ सबै उता डोकामा हालेर ल्याएर यहीँ भए पनि थुपारिदिनु बरु मस्काउनु पर्दैन। यसको आँखा आउँदाखेरि चाहिँ आँखा अगाडि होस्।
अब त्यही गर्नु पर्ला, त्यही भित्र ठुन्डिन्छ।
ल ल लु बोक बहिनी हिँड, लु जाउँ हौ। अब
खोइ पैसा ल्याउनु अलिअलि।
कहाँ छ र त नि पैसा?
ए यस्तो काम गरेर आएको मान्छेसँग पैसा हुन्न, ल्याउनु।
छ भने दिनु, छैन भने मसँगै छ नभए।
कति 10 रुपियाँ भयो हुन्छ।
नाटक नगर्नु है तपाईँ, ल्याउनु।
कहाँ छ त नि पैसा? हामीसँग काम गरेर आएको पैसै छैन। ल 20 रुपियाँ रहेछ, मिठाई सिठाई खानु।
यो लाउनु त दाइ, यो झोला ल्याउनु। यो
लु छोडिदियो त छोडिदियो, छैन भने
के
छ के यो
छोडिदियो त,
गर्यो
मान्छेको बानी यस्तै छ हो।
हेर त, 5000 लगिन्।
छोडिदेऊ न। त्यति भएको पैसा ज्वाइँलाई चाहिन्थ्यो होला कि, मसँग छ त पैसा।
मलाई पनि चाहिएला नि त नि।
छ क्या उहाँसँग, नभए माथि दराजमा छ, उहाँलाई थाहा छ।
ल ल ल, राम्रोसँग जाऊ, छिटै आउनु।
लु हिँड लु हिँड लु हिँड, म बोकिदिन्छु झोला तेरो,
भोलि पर्सि होइन तिज कि भोलि हो? भोलि हो।
मै बोकिदिन्छु, मै बोकिदिन्छु, हिँड न लु हिँड, त बाटो लाग् लु।
निका पर्सी हो, निका पर्सी। ल हिँड्नु ल।
ल
त्यसो नभन न, 2-3 दिन धेरै नबस्नु ल,
ऊ वर्ष दिनको तिजमा एक दिन बल्ल बल्ल घर छोड्नु छ, धेरै बसेर नबस भनेर शासन नलाऊ है बुढा, रिस उठ्छ।
मलाई गाह्रो हुन्छ नि।
के को गाह्रो हुने हो, गरे हुन्छ। मैले वर्ष उहाँ तिमीलाई बजारमा चाहिँ कसले पकाइदिन्छ र?
कसले पकाइदिन्छ र खाने हो मैले?
वर्ष वर्ष म तिम्रो घर धानेर बस्न हुने?
उहाँ त होटलमा खान्छ नि।
ज्वाइँ यसको
म चाहिँ जब तिजमा माइत जाँदा पनि यसो र उसो नभन।
भोकै नगराउ नगराएर शान्ति मनले जाउन पर्छ।
ज्वाइँले यसको भनाइ मात्रै हो। अघि के भनेको थियो, त्यो हाँडा भाँडा लाला नि के गर, त्यो कुचेको भाँडा त्यो कबाडीले पनि लाँदैन, त्यो डोकामा हालेर यहाँ ल्याएर राखिदिनु।
यहाँ राखेर हुन्न, भित्र राख्ने, यहाँ त लैहाल्छ नि।
यो दुई दिन पनि बस्दिनँ, तुरुन्तै फर्केर आउने हो।
हुन्छ
त्यो सबै थानको मुनको गरिदिने यसले भनाइअनुसार। तब ढेँडो रोटो जस्तो भए पनि पकाएर खान्न, जानी नजानी भए पनि। अहिले ल लु हिँड हिँड लु, दिमाग खराब नगर ज्वाइँको।
हुन्छ हुन्छ जेठान साहब, राम्रोसँग जानु होला।
ल आइज
बस्नु
ल त नि, हस्।
ल ज्वाइँ, हामी गयौँ।
ल, गाईलाई गएर घाँस हालिदिइहाल्ने अहिले।
ल आइज
सुन न सुन, यता एउटा सानो सल्लाह छ होइन जेठान, हाम्रो कुरा
ल ल ल
के
राम्रोसँग जानु है।
आइज न बहिनी, नजिस्की छोडिदिनु ज्वाइँलाई।
ल ल,
जिस्किया छु र यो दाइ फेरि।
अब 2 दिन चाहिँ मलाई साह्रै गाह्रो पर्ने भयो। के गरी चाहिँ बस्ने हो? तलतिर गएर खाजासाजा खाएर आएर यत्तिकै सुत्नु पर्ला। त्यो भाँडा चाहिँ मधेसीले लैदिन्छ भन्छन्, भित्र हालिदिनु पर्छ क्या हो, ढोका लगाइदिन्छु, उताको उतै हालिदिन्छु, अनि तलतिर गएर खाजा खाएर उ गर्नु पर्ला।
ए आफै जन्मेको ठाउँमा जाँदा पनि है यति भाँती गरेर यत्रो परिपाठ मिलाएर जान पर्ने होइन।
लु हिँड हिँड, लराङ लुरुङ नगरेर छिटो फटाफट हिँड।
अस्ति न मैले दिदीलाई यही घर आएर बस् त भनेको नि मानिने।
लु हिँड्न हौ, पानी ओइरिन आँटो,
यही घर किन हो, कति राम्रो छ
हरेक कुरा नदेखा, लराङ लुरुङ गरेर नहिँड। आमाको आँखा यता होला।
होला के अरे। अब दिदीकोमा पस्ने होला नि।
खोइ दिदी कने पस्यो कि नपस्यो, यतिखेर भइसक्यो, अलिक छिटै गरेकी थिइस् भने त अब त्यसकोतिर पनि जाँदा पनि हुन्थ्यो।
छ्या, मन दुखाउली के अरे नि फेरि यसै त उहाँ यत्रो कुरा पर्न हुन्न, मन दुखाएर कस्तो गर्छ।
अब फोनै गरेर बोलाउँ, फोनै गरेर बोलाउँ क्या हो कि त यति बस्दै गरेर आइज नि त यहाँसम्म भनौँ कि
अनि कहाँ अब भर्खरैको भर्खरै आउन मिल्छ र? अब उता उसको कान्छी बहिनीलाई चाहिँ लिन जाने, मेरो चाहिँ मतलबै नगर्ने, लिन नि नआउने भनेर मन दुखाउँछ। आउनु जाम,
के भन्छस् लु तै भन। अब त्यसो भने जाने भने जाउँ, लिएरै जाने।
आउनु के पसेर जाम भयो। तपाईँको फेरि कसैको नभएको काम लग्नु परेन, एउटी चेली लग्ने अर्की चेली लिनै नजाने गर्दा कति मन दुख्छ।
लु हिँड, लु हिँड, त्यसो भने लु हिँड।
त्यो चाहिँ जति भए पनि के तपाईँको तर्फबाट चेलीबेटी उयो होइनन्?
उस्तै हो नि, मेरो लागि त उस्तै हो नि।
अनि टाउको दुख्छ हो दाइ मेरो त आजभोलि, के भयो टाउको मेरो?
अब त्यहाँ गएर पनि फुत्त अब हिँडिहाल्ने भए त ठिकै थियो नि त। उसको पनि त अब तेरै जस्तो अब हरेक थोक कामहरू के भन्ली।
फर्सीको मुन्टा रहेछ हेर्नु, एकारे डल्ला रहेछ।
पानी ओइरी नाटो ल लु हिँड, पर्छ चाहिँदैन फर्सीकै मुन्टा तँलाई उहाँ आमाले हालिदिनुहुन्छ दुई चारवटा दाना।
मुन्टा त छ, डल्ला के डल्ला
उहीँ छ घरमै, घरमै छ। अर्काको बारीको के गर्छस् त?
हो र। ए अनार नि त्यसरी फलेका फेरि अन्त
आकाशको फल आँखा तरी मल भने जस्तो छिमेकीको भएर के गर्नु? तेरोमा अब पानीले सबै खाइदिइहालेछ, ठिङ्गुरिएर पहेँलो न पहेँलो भएछ।
खाइदियो, केही हुन्न मेरो त। खै
आमाले उहाँ छोरीहरूलाई नै भनेर उहाँ सबै भाग छुट्याएर राखिदिनु भएको छ।
मेरो बारी त साह्रै रुखो बारी छ कि
रुखो भन्दा नि पानीले हौ, पानीले जिङ्लेर पानीले।
होला।
ए कुमारी, पहिला आइसकेपछि नाम पनि कुमारी छ, खर रक्सी गर्नु पैसा ल्याऊ छिटो।
तैँले राख्न दिएको छ र मलाई, मैले दिनेलाई पैसा?
अरूको बुढीले त अनि दिन्छ है, अरूको उस बुढालाई, आफ्नो बुढीले दिन नदिने।
तैँले कमाएर लिएर मलाई दिएको भए पो मैले झिकेर दिनु त। अर्काको बुढीले त पहिले कमाएर खन खन पैसा हातमा दिएको भएर पो त माग्दाखेरि दिएको त।
धेरै भाषण नगर, त्यो रक्सी गर्नु पैसा ल्याऊ मलाई।
छैन भन्दैछु है, धेरै दिनको दिन झगडा गर्न नआइज है यहाँ।
अरूको बुढालाई चाहिँ दिन्छ पैसा, हामीले चाहिँ दिनु नहुने।
कसले दिएको छ अरूको बुढालाई?
त्यो घरको मान्छे हुनु पऱ्यो नि पोसो।
तै होला नि पशु गोरु तँ चाहिँ।
त्यो छिटोले पैसा त्यो रक्सी गर्नु यहाँ मुख चिलाइसक्यो। म के आफै जाउँ त्यो बाकस फोर्नु।
यसले कति न्यु खोज्छ, यसले कति न्यु खोज्छ। राख्न दिएको छ पैसा, मैले अघि भनेको होइन?
अस्ति अस्ति ल्याएको पैसा होला नि।
कति ल्याएको छस् तैँले? त्यो 700 रुपियाँ कमाएर ल्याएको पैसा कतिचोटि लगेर गयो?
अरूको बुढीलाई चाहिँ अर्को बुढीलाई पैसा दिइ पठाउँछ, चिया खानु भट्टी पठाउँछ, त्यति पैसा माग्दाखेरि वचन दिन्छ।
त्यसो भए अर्काकै बुढीलाई माग्न जा, यहाँ मलाई के चिज गरेर नबस,
छिटो ल्याए,
मम्मी यो लामखुट्टेले मार्नु न, मम्मी यो लामखुट्टेले मार्नु न।
जा भन्दैछ अहिले फेरि। हिजो हात काट्यो, आज फेरि घाँटी काटेर जानु पर्ला फेरि।
हेर्नु न त्यस्तो।
छिटो छिटो छिटो,
छैन भन्दैछु है मलाई पैसा।
अझै छैन भन्छ, छिटो
मेरो मम्मीलाई नछुनु मम्मी।
यसको जतिखेर नि यसको पिठा खाएर बस्नुपर्छ म, जतिखेर नि पिठा खाएर बस्नुपर्छ यसको।
त भन्नु मान्दै मान्दैन, छिटो।
मम्मी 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 मेरो यहाँ के छ?
यसले त खुर्कन गइहाल्यो त।
म बरु त अझै जान्न बरु।
म किन जानु?
मेरो यहाँ के छ?
कति तँलाई चाहिँ हान्न नसक्ने मैले?
ल त छिटो छिटो,
यसोले घोपेर मारौँ, खुर्कन गइहाल्थ्यो। दिनका दिन म किन जाने?
म चाहिँ जाने, तँ चाहिँ जाने हो क्या बाहिर।
यही घरमा लडेर खाने हो, तँसँग लडेरै खाने हो म। अब
त्यो खुर्को त्यो पैसाले नि, पैसाले के रक्सी गर्नुलाई
मेरो मम्मीलाई नछुनु है। यो मुख यस्तो, यो मुख
यसलाई पैसा के हो नि? खोइ
जानु के तपाईँ?
नचल्नु नानु।
खुकुरी कहाँ? खुकुरी भेटेन के? यसको घाँटी पिस भनेर यति काटेर
घाँटी काट्ने अरे, घाँटी काट्ने अरे,
मेरो मम्मीलाई किन ठोक्नु?
घाँटी काट्ने अरे,
घरिघरि नकुटे नकर, घरिघरि नकुट मलाई।
घरघरि के नकराउने।
यहाँ चल्न नसक्ने हुने गरी कुटेको छ
एउटा प्याकेट अझ हान्नै बाँकी छ यसतिर त।
फेरि। यहाँ दुखेर यहाँ चल्न नसक्ने बोल्न नसक्ने भएर चाहिँ अझै कुट्न खोज्ने। दिनुहोस् त्यहाँ होटेलवालाले, त्यही होटेलवालासँग माग्ने जा। त्यो तँलाई मैले दिनु भने पैसा तँलाई रक्सी खानेछ भने तैँले कमाएर जमाएर राख्न सक्दिनस्?
पैसा ल्याउन पहिला छिटो।
लखर लखर हिँड्छस् जतिखेर,
मेरो मम्मीलाई नछुनु है। अहिले तपाईँले त्यो बार्ला लिएर आएर मुखमा घोचिदिन्छु भने थाहा पाउँछ।
लखर लखर पैसा तेरो किडनी झिकेर बेचिन्,
यिनले त किस्ती कुरो गर्छ यो मित्र।
किन कुट्छु?
लैजा, लैजा।
मेरो मम्मीलाई हान्ने, ए, जानु, मेरो मम्मीलाई
ल त
राम्रो मुखले पैसा मागेर वचन दिन्छ।
जा उता जा, तँ उता फेरि कुद्ने होइन, फेरि कुद्ने होइन, जाऊ। तेरो थप्पर खाएर यो कस्तो दुखिसक्यो।
जानु कि तपाईँ यत्रो मोटो हो क्या?
ल त
तपाईँ यत्रो मोटो हो नि, मम्मी यत्रो पातलो हो, तपाईँलाई हान्नु मम्मीलाई दुख्दैन? तपाईँलाई के?
यो किन मर्नु सकेन के?
दुखै दुख्छ नि मम्मीलाई।
ए
यो किन मर्नु सकेन यो?
फेरि चप्पलै उसैलाई हान्न आउँछ।
तेरो मासु खान्छ अहिले, तेरो मासु, तेरो त्यो मैले हान्ने हात तेरो मैले
तपाईँलाई त
ल त
मेरो मम्मीलाई
कुट्छ।
ल।
तपाईँलाई लिनु, तपाईँले
यसको हातमा त किरै किरा भएर
आमा छोरा जाऊ।
जानु, तपाईँ आफै निक्लिएर जानु।
आऊ छोरी आऊ।
जा।
यस्तो कुकुर यस्तो गोरुसँग बस्नु पर्दैन। यस्तो गोरु, यो गोरुको व्यवहार त्यही भएर त, तर यो गाउँको त्यही भएर त तँ निस्के, तँ निस्केर तँ जा, तँ जा।
निस्किहाल, निस्किहाल, निस्किहाल।
त्यही भएर त यो गाउँको केटीले तँलाई मन नपराएको रहेछ त। त्यही भएर त्यत्रो टाढा टाढाको केटी तँलाई यस्तै बानी रहेछ त पहिलादेखि।
खै मम्मी,
धेरै ठुटो नचला, फेरि चिया दिउँला ठुटो न।
गोरु तेरो दाँत छ झारेर अहिले के गरौँ मैले फेरि तेरो? एक दिन हो र दुई दिन हो र यो जडिया, यो जडिया जतिखेर खराएर यो जडियाले तैँले मात्रै सकेको स्वास्नी कुट्न।
तेरो ठुटो च्याटो नपर्छ।
तँ गइहाल, तँ मर्न जा। हिजो मरेको भए त हुन्थ्यो नि, किन मरेर किन जिउँदो फर्केर आएको?
तँ बरु तँ चाहिँ जान, तँ चाहिँ म चाहिँ किन जानु?
अझै
मेरो मम्मीलाई नछुनु।
तँ चाहिँ जान।
अझै कुट्छस्? आऊ छोरी आऊ, यहाँ आऊ।
तपाईँ जानु, त्यही भट्टीमा सुत्नु।
त्यो कुकुरलाई यस्तो कुकुरसँग बाँधेर बस्नुभन्दा यस्तो कुकुरसँग ऊ सबै चुटाए घडी पनि तेरो बाउले किनिदिएको हो यो घडी तँलाई। तेरो पनि चुटाउँछु म, तेरो पनि चुटाउँछु, यो तेरो नि यो चुटाइदिन्छु, तेरो पनि चुटाइदिउँ।
जा जा।
मेरो चुरा चुरा खाने, मेरो घटी घटी खाने, तेरो यो औँठी बेचेर खान, यो औँठी बेचेर खा, यो औँठी पनि बेचेर खान्छ ले।
ल ल ल ल ल
यो औँठी यसले बेच, यो औँठी बेच, यसले यो बेचेर खान्छ।
ल।
दिनु तपाईँको यो औँठी त्यही बेचेर खानु।
नचल है, ल्याम्मै दिन्छ।
टाउको कति रन्न हुने गरी कुटेर मर्छ, किरा पर्नुपर्ने हातले।
तपाईँ यही बेचेर खानु, यही तपाईँको यो घटी पनि बेचेर खानु।
अझ हात फाल्न आउँछ। ल
यहाँ पहिरो गर होला,
के को लागि माटो हजुरले? ए ए ए
पिँढी आँगन लिपे जस्तै सर्लक्कै पार्नुभएछ है।
आइज पनि छिटो आइज, ढिलो भइसक्यो।
यता पानी आयो भने झन् लग्ला नि दाइ होइन? ए
ल आइज आइज आइज। तिमीहरूलाई मैले घर पुऱ्याउन पाएँ भने मलाई मेरो कामबाट फुर्सद हुन्थ्यो क्या म तिमीहरूकोबाट।
के को फुर्सद हुने, घर लहरो मात्रै हुन्छ, पकाउने खुवाउने कसले गर्छ?
यिनीहरूकै घरको लन्ठाङ र लुन्ठुङले कहिल्यै छोड्दैन रहेछ आमा।
छोड्दैन।
चेलीबेटी भनेर आज तिजमा आयो र लिन आएको, नआउँदा भने मन दुखाउलान् भने डर।
त्यही त, त्यही त, नछोड्ने।
यिनीहरूको घरको कामले नछोड्ने। यता बुइनीलाई लिएर आएँ, अब दिदीलाई लिन जानु पर्यो।
ल ल।
अब एकचोटि एउटीलाई मात्रै लिएर जाउँ भने पनि अब रिसाउलान्, चेलीबेटीको मन होइन त आमा?
दुख्छ नि सबैले।
ल आइज छिटो आइज छिटो आइज, पानी ओइरिन आँटो बुइनी, छिटो आइज।
कहाँ कहाँ यसको घर दिक्क लाग्छ,
हिँड्नै सक्दिनँ फेरि
हिँड्नै सक्दैन दाइ म त, के भयो।
बुइनी। अब त्यस्तै छे ज्यान दिदी बुइनीको यस्तो छ ज्यान। त त 100बाट नागिस होला है केजी त।
छ्या के को नाग्छु है, 70 नागे छैन यिनीहरू, फेरि जात्रै मेरो ज्यानको उ गर्छन् र जानै मन लाग्दैन यिनीहरूको घर।
ल आइज आइज, दिदीलाई भनेर कहाँ चाहिँ कसै चाहिँ गरेर बोलाएर छिटो कपडा ला हिँडिहाल भन भन, दाजु करार करार मार्न आँटिसके भन्।
आउनु न दिदीको घरै नपुगी बाटैबाट भन्ने हो र, आउनु
म त बस्दिनँ, बस्न थाल्यो भने त झन् ढिलो हुन्छ बहिनी।
घर त पुगौँ।
तँ त यसो घाँटी च्यापेर मार्छु क्या।
छोडिदिनु, मार्यो जडियाले मार्यो, छोडिदिनु।
तँ त घाँटी च्यापेर मार्छु तँलाई त।
मेरो
के गरेको यो यस्तो?
मम्मीलाई छोडिदिनु,
घाँटी च्यापेर मार्छु
के हो
मेरो मम्मीलाई मार्न आँट्यो।
के गरेको? के गरेको यो?
दिदी यता आइज। ए आमा किन पिटेको यस्तो गरेर?
मेरो मम्मीले झन्डैले मारेन।
के गरेको यस्तो? मार्न मलाई आएको त। तैँले त अघि त भन्दै थिइस्, फोन गरेर बोलाउँदा नि हुन्छ भने तैँले जुम लिँदै भनेको त यस्तो नदेखेको त आज मार्नै पर्छ त यसले त, ज्यान मार्न पर्छ त यो ज्यान रक्सी खाएर अब पिट्ने हो।
भ दाइ मर्ला फेरि, भ मार्नु भ, कहाँ मार्ने दाइ, भ के दाइ, भ दाइ, भ दाइ, भ कहाँ मार्ने हो र दाइ, भ छोड्नु।
मार्छु म आज, मार्छु यसलाई, म मारेर म फ्याँकिदिन्छु, मारेर। यस्तो रहेछ त यसको त बानी बेहोरा त।
किन पिटेको तँलाई यसरी?
आज मैले प्रत्यक्ष आँखाले देखेँ नि, एकछिन ढिलो भएको त मारिसकेको रहेछ यो बुइनीलाई।
रक्सी खानेलाई पैसा मागेको, रक्सी खानेलाई पैसा मागेको, एक रुपियाँ पैसा थिएन, अहिले पैसा नदिएको निक्ल्यो कुटेर।
हेर त, राम राम थुक्क, यसको त कस्तो फुटेको कर्म रहेछ हौ भन पनि।
रक्सी खानलाई चाहिँ पैसा मागेको चाहिँ कसले मागेर लग्छ?
अर्काको स्वास्नीले त थप थप पैसा दिन्छ, तैँले चाहिँ किन नदिएको मलाई भनेर कुटेर घडीसडी चुटाइदिएर चुरो
उठा छोरी तेरो बाउले कपाल तानेर।
हेर मरे जस्तो गरेको रक्सी खाएर हेर त, जिउँदो लास बनेको
छोरी उठा के तेरो बाउलाई।
कसरी खपेर बसेको रहेछ मेरो बहिनीले। आज त प्रत्यक्ष आँखाले देखेँ।
सधैँ कुट्छ दाइ मलाई, सधैँ कुट्छ, सधैँ यस्तो गर्छ।
ए यहाँ बस त, अलि उता बस त। के हो त अनि कुरा के हो खास?
मेरो मम्मीलाई मारेपछि यस्तै हुन्छ। अझ खाने
आफूलाई कतिको दुख्दो रहेछ त्यसलाई, त्यसको ज्यान होइन, आफूलाई कतिको दुख्दो रहेछ।
किन यस्तो कुट्ने र पिट्ने गर्ने के हो खास कुरा? के चाहिँ त नबुझेको?
बानी बेहोरा ठिक हुनु पऱ्यो नि।
के बानी ठिक भन, के गरी?
घरमा के अरे दिदीमा जान्छ, घरे माइती जान्छ, फुट्टा फुट्टा निस्किन्छ।
अनि कुटपिट गरेपछि निस्किन परेन?
त पहिला पहिला त माया त पाले त माया गरेको थिएँ त, माया गरेर गरेर फुट्टा फुट्टा निस्केर गएपछि त
मर्ने गरेर कुट्छौ?
निस्केर गएको छैन, हिजो भर्खर तिम्रो घरमा गएको कुटेर।
अरू कुट्नु परेन। जति सम्झाए पनि सम्झाउनु परेन। सम्झी पो
बढी बढी बोल्छ अहिले, मेरै गल्ती देखाउँछ।
गाउँतिर त सुनेको थिएँ कि मैले त यस्तो छ यो भनेर त।
रक्सी खाएर मम्मीलाई पिट्ने जहिले।
खान्छु त, मेरो आफ्नो कमाइ खान्छु,
नभए त्यही सोधिहाल्छ नि।
हान्नु न दाइ, दुई चर्का हान्नु त अझै।
अझै फेरि ठुलो ठुलो कुरा गरेर अझै बढी बोल्ने।
अझै मम्मीको दाइजो पनि तिनवटा
खान्छु, आफ्नै कमाइ खान्छु।
खायो त तिम्रै कमाइ खायो, तर किन कुट्नु अर्काको ज्यान
करुवा पनि बेचेर खायो।
ए दिदीको दाइजो करुवा तिनटा नि बेचो रे।
लास हुने गरी कुट्नु त?
होटेलमा लगेर रक्सी खाएछ करुवा तिनवटा बेचेर।
ए त्यो करो त रक्सी खाएर भ्याइसक्यो।
हेर बोल्न लाजिँदैन, शरम लाग्दैन?
हान्नु न दाइ, दुई चर्का हान्नु त यसलाई गालामा।
बेसी नबोल तिमी। अहिले म फेरि के गर्छु, फेरि पुलिस बोलाएर तिम्रो पाता फर्काएर फेरि लानु नपरोस्।
अर्को बिहा गर्छ तँ निस्केर जा भनेर जहिले कुट्छ।
ओहो, त्यति निकालेर निक्लिन त्यति सजिलो छ?
रक्सिया
हामी माइती मरेम, हामी जिउँदै छौँ, के सोचेछौ?
जडिया
चञ्चल हो कि खोइ के भन्ने ल्याउँछु रे,
मान्छे त सिधा सिधा छ त, कसको जडिया भएको अनि?
चञ्चली लिएर आउँछ अरे अझै।
को चञ्चली हो यस्तो घोरो चञ्चली आएर बस्दा नि पर्यो नि कहाँ के कुरान चाहिँ?
तेरो माइतीले जबरजस्ती बिहे गरेर दिएको मलाई भनेर कुट्छ।
जबरजस्ती बिहे गरिदिएको दाइ।
जबरजस्ती मैले बिहा गरेर दिएको हो। यता हेर, यता अनुहारमा हेरेर बोल।
मेरो घरमा धेरै हल्ला गर्ने होइन, मन पर्दैन मेरो घरमा।
ऊ त्यस्तो भन्छ।
अनि तपाईँले मम्मीलाई कुट्ने बेलामा चाहिँ कसरी कुट्या?
त झ्याउकुरे धेर नगर है।
किन नकराउने? बोल्छ नि, धेरै उ गर्ने होइन हाम्रो छोरीलाई।
हामी त यसरी ठाडै बोल्ने मान्छे, हामी नभए एकछिन ढिलो भएको त मार्ने रहेछ यो जहिले।
मार्छ नि यिनले, यसको यस्तो अब छोड्न हुन्न ल यिनीसँग।
मैले तिमीलाई कति इज्जतले बोलाएको थिएँ अहिलेसम्म,
ल ल त्यो थानामा लैजाऊ, यो हातकडी लाएर
अहिलेसम्म कति इज्जतले बोलेको थिएँ मैले।
लान सक्छ?
पिट्नु न दाइ यसलाई, पिट्नु।
अहिले बेसी बोल्ने होइन, म ज्वाइँसँग नभनी दाँत झारिदिन्छु फेरि अगाडिका ती फलमेटो दाँत।
किन कहाँ झर्ने? हातकडी लाएर त चौकीमा लानु न मलाई।
हतगडी किन लाउने?
यस्तो बोल्ने हेर, इज्जत छ,
कपाल त अनुहार घिचर्नु।
इज्जत भएको भए पो जडियालाई त अस्ति नै
शिर झुक्छ नि अलि इज्जत भए। ठाडै बोलेर
ससुरालीले देखे, बुढाबुढीको झगडा परालको आगो कहिलेकाहीँ त हुन्छ। ससुराली देखे।
भसवासी रक्सी गनाएर खप्नु छ।
गरिब रे गरिब रे तेरो माइती गरिब रे, तेरो माइतीले के दियो रे,
यो चाहिँ के धनी छ? के छ यसको टिन चुहेर त्यस्ता कार्टुनले पारेर बसेको आजबाट होइन, के धनी छ यो?
के दाइजो दिए, खोइ मलाई सुनिदिएको तेरो माइतीले रे भनेर।
त कसले दिएको त दाइको?
त्यो भन्दा
तँलाई थाहा नदिकन यो घडी दाइसँग मागेर लिएर आएको यसले। नभन्नु त्यसले मार्छ भनेर।
मलाई त कसले किनेको भनेको चञ्चलले नि किनिदिएको, त्यसरी दिएको
जहिले रक्सी खान पुग्छ तपाईँलाई।
किन्छ यसको ले त यो चप्पल को चञ्चलले किनिदिएको? कसले किनिदिएको?
अब सिगरेट पनि बेचेर खान्छु रक्सी म कुन दिन।
तिमीमा भनिदिनु न दाइ।
खान्छ तैँले।
हान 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 बुझ त, एक झापड हान्दा पनि केही फरक पर्दैन, केही फरक पर्दैन।
मैले हान्नु हुन्न कि तपाईँले हान्नु? मार्छ मलाई फेरि।
हान्नु हुने पनि दाइ, चप्पलले ल्याम्म हान्ने हाल्यो अगाडि अनि हान्नुहुन्न, कस्तो सजिलो। तपाईँहरू दुईजना मलाई मारेर मार्ने आएको के अरे? ल मार, ल ल मार, ल
हेर यस्तो लक्षार अनि गर्ने हेर बेजेती
तान्न छोरी तेरो बाउको कपाल तान, रोइ रोइ पार, अझै
काउछो।
छिटो
मजाले रोइ रोइ पार।
मार यहाँ,
हेर त उहाँ बहिनी, हान न तैँले पनि हान, पछाडिबाट नदेख्ने गरी हान,
मार्न आएको होइन।
कुन्नी यसले अन्डा यो फिर्काले टाउको फुटाइदिएला।
खप्पर सप्पर खप्पर सप्पर फुटाइदिए। बरु दबाई गर्नु पऱ्यो म आएर गरौँला, मलाई फोन गर एकल,
थाहा पाउँछ।
कुन्नी
बरु कति पैसा लाग्छ म आएर गरौँला, फोन गर मलाई, म आएर दबाई गरिदिन्छु।
कस्तो दुखाएको छ दाइ मलाई, कुटेर यसले कुटेर।
लडाइदिए त पनि अगाडिबाट सक्दैन, पछाडिबाट बञ्चरले हानेर
म त योसँग बस्दिनँ अब दाइ,
त्यो चञ्चली नै लिएर आउने।
लडाइदिए, खुट्टा सुट्टा भाँचेर राख। तँ जिउँदो भएको र बाँचेको के अर्थ छ तँसँग? ऊ जिउँदो लास भएर उसैले कमाएको खाइरहेको छ र जहिले रक्सी कहाँबाट ल्याएर दिन्छ त्यसले? तपाईँ यता त टिक्रासँग गएर कमाएर ल्याएर दिनु पर्दैन, उसले घर धारेर बसेकी छ। तपाईँ यति सम्झनु लाग्दैन भने नि आइन्दा फेरि म चौकी लानु नपरोस् फेरि।
पशुलाई लाग्छ सम्झाएर पशुलाई।
म त बस्दिनँ दाइ योसँग।
अहिलेसम्म मैले कति इज्जत गरेर बोलेको छु, जे जस्तो भए पनि।
न बस्ने भने जान, बस्दैन भने
त्यही चञ्चल लिएर आउनु न।
जान्छु त, तपाईँहरूले लाने भए तपाईँहरूसँग जान्छु, नभए त छोरी बोकेर म त कता गएर काम गरेर खान्छु।
आज सप्रेल्नु भन्नु छैन, भोलि सप्रेल्नु भन्नु छैन, कहिले खुसी देख्ला भन्ने छैन, जहिले तहिलेको यस्तो रडाको के हो तपाईँको पारा?
सानोदेखि लागेको बानी कहिले यो छोडिँदैन, खाइन्छ।
होइन नखा त कसले भने र? त पनि भन्न मन लाग्दैन हो म त यो भेडोलाई त। घिस न तेरो भुँडी फुट्ने गरेर घिच, दिदीलाई चाहिँ किन पिट्छस्? तैँले पिट्ने भाँडो हो यो? शर्म लाउनु अलिकति।
बोलेर साध्यै छैन, यसोसँग के बोल्नु, अबुझसँग बोलेर बुझ्ने भए पो आफूले बोलेको पनि केही फाइदा हुन्छ।
मार्छ यसले, मार्छ। अब यसलाई छोड्न हुन्न, यहाँ लिएर जाने।
लु हिँड, तँ हिँड, त्यत्तिकै हाल त मैले त्यत्तिकै चोटपटक लिएरै हिँड।
अँ हिँड जा,
जाम मम्मी जाम।
त्यो सबै देखा उहाँ पुलिसमै लिएर जान्छु यसलाई म त, चौकीमा लिएर जान्छु।
अँ डाइरेक्ट चौकीमा
म त झोला लिएर आइदिन्छु ल।
यस्तै पाराले हो भने यसले आज एक दिनको मात्रै होइन, दुई दिनको मात्रै, यसले कुन दिन मार्छन् यी ज्वाइँले।
मार्छ नि।
लानु लानु लानु
यसलाई त बाटो खुले जस्तो हुने भयो के।
उसलाई त मतलबै छैन के, केहीको मतलबै छैन।
लानु लानु।
हान्नु न दाइ, थला पर्ने कुरो दुईचोटि हान्नु त जानु, हान्नु के हान्नु जानु, यसै नभए उसै नभए जानु।
बेहोसै पारा छोडिदिउँ क्या हो।
एक मुर्की हान्छु मैले त, म ठुलो भएको।
हेर यस्तो चोट हुने गरी हानेको छ, हेर हातमा चुरा पनि सबै झारझिरी पारा फुटाएर यी कुनै कुन
यहाँ हात पनि काटिसक्यो, घडी पनि चुट्टायो।
खोइ घडी कहाँ उछिटाइस् कहिले म हालिदिन्छु, ब्याट्री बढाइदिन्छु।
मम्मी घडी
खै
कहाँको यो?
खोइ?
मैले त विदेशबाट ल्याएको ल्याइदिएको घडी हो त।
लुकाइसक्यो होला नि होटेलमा लगेर बेचेर खानालाई त्यो पनि।
अघि लुकाइसक्यो,
कहाँ अघि झट्टी हाने भन्दैछु, भान्जीले भन्दैछ नि त।
अघि लुकाइसक्यो त।
उ त्यता हेर न,
आमामामामामामा धन्न फोन गरेर बोलाउँ कि त भनेर भन्दै थिएँ। होइन जाउँ न त, अब किन अब फोन गरेर बोलाउने उसलाई चाहिँ, एउटै ठाउँमा आएको मान्छे लिएरै जाउँ भनेर आएको त यो गति पनि देख्नु पर्यो त।
छैन रहेछ।
यो हाम्रो दाइको घडी खोलेर देऊ छिटो छिटो। नाङ्गे झार बनाएर लुगा सबै खोलेर लगाउँ न मैले फेरि मेरो दाइको घडी दिने।
मैले किन दिने?
किन नदिने? नदिनु हुन्छ। छिटो छिटो ल्याऊ, खोल छिटो
मैले किन दिने?
अँ
छिटो।
खोला
म दिँदै दिन्न।
किन दिन्न भनेर हुन्छ?
भान्जी खोला खोला त्यो घडी किन अब म जहिले तहिले मैले तपाईँ जाँदाखेरि जै यहाँ सुन्नु, तपाईँ मेरो घरमा जाँदा तपाईँलाई मैले 100 सबै थोक जहिले तहिले जाँदाखेरि मैले 100 दिएर पठाएको छु छुइनँ।
अझ हात। ल ल ल ल ल ल ल सुन एउटा कुरा, गएपछि फर्केर नआइज मेरो घरमा।
अँ हुन्छ दिँदा केही फरक पर्दैन, तपाईँले भोलि यो पनि बेचेर खानुहुन्छ, बरु म राखिदिन्छु। खै घडी ले बहिनी
आदि उसको मुखमा यो हालिदिनु न, यसको मुखमा यो हालेर बुचो लाएर छोड्नु त दाइ।
आउँदिन आउँदिन।
हेर त,
कानुनमा हिँड, अदालतमा हिँड, आदि अंश चाहिन्छ। तेरो अंशबाट 3 भाग हुन्छ, एक भाग छोरीको, एक भाग मेरो दिदीको, एक भाग तेरो, बुझिस्?
ल राखिदे, भोलि फेरि खोज्ला फेरि चाहिएला, राखिदे त।
त जस्तो पशुसँग मेरो दिदीलाई बस्नु पनि छैन। पशु मान्छेसँग हो बस्न सकिने, सुध्रिने भनेको मान्छे हो।
लैजा लैजा, चुप
त त कुकुर भन्दा पनि गएको मान्छे रहेछस्।
लाएर दिदीलाई लिएर जा, अनि यहाँ पठाउने
हामीलाई अंश चाहियो।
लु लु
काम नगर। यहाँ
हान्न उता फुटाइदिए खपर सपर, बरु मै दबाई गर्छु जति लाग्छ।
हुँदो रहेछ,
अझ मेरो छामालाई हान्ने, अझै अझ मेरो छामालाई
हुँदो रहेछ अझ।
कति दुःख त आफूलाई, अर्काको शरीर हो र होइन, हो होइन रहेछ।
हान्ने। मेरो आमालाई कसरी हान्ने?
यता हेर ज्वाइँ, ज्वाइँ पनि के भन्नु,
कुकुर कुकुर भने हुन्छ यसलाई। यसलाई के के चाहिएको रे?
आफ्नो शरीर कस्तो कति दुख्दो रहेछ।
यसलाई दाइजो चाहिएको।
दाइजो चाहिएको रे, थोरै दिएको रे, उसलाई सुनको सिक्री दिएन रे भनेर दाइजो।
घर साँडा यसलाई डकेकोले गर्दाखेरि यो एउटा पिउसी जस्ती भयो कि हेर, फुगर्दा ढल्ने भएको छ। आफू त्यस्तो भुँडी लागेर त थलथल सुँगुर मोटा जस्तो भएको छन्। हान दबाई गर्छु बरु म, मार मार बरु, हान हान सम्झेर ल्याएको, सम्झेर ल्याएको, लु मरो टालो लडाइदिन्छु क्या बरु, झारिदिन्छु म भौडीतिर, यस्तालाई हालिदिन्छु म भौडीतिर
लुख लुख, म त सम्झ भाँचियो।
मेरो मम्मीलाई कसरी हान्ने छ त्यसरी नै हुन्छ।
बरु।
अब खायो ए चप्पल
लु हिँड हिँड हिँड, लु हिँड हिँड, लु हिँड हिँड।
यहाँ सुन्नु दाइ, फाइनल कुरा गरेर जानुपर्छ।
चाहिँ
हेर, राम्रो छ भनेछौँ, इज्जतले भनेछौँ, अदालतमा आइजा भोलि सबैजना जम्मा हुने, त्यहाँ गएर सहमतिमा डिभोर्स गर। उसको कानुनले दिएको अधिकार दे, तेरो छोरीलाई कानुनले दिएको अधिकार दे। होइन भने तेरो फेरि आएर यसरी टाउको टाउकोमा यसरी हानेर फुटाइदिन्छु मैले फेरि, बुझिस्?
अँ हान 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 हान, बरु हानेकै जित्छ,
बुझिस्? बुझिस्? रिस उठ्छ मलाई फेरि।
मरेर
हानेकै जित्छ, हानेकै जित्छ, लडाइदे बरु मैले दबाई गर्छु बरु।
ल
त जस्तै कुकुर हामी भएको भए मारेर छोड्थ्यौँ, हामी मान्छे हौँ, त्यही भएर तँलाई जिन्दो छोडे हाम।
अहिले पनि खपरै फुटेछ हौ, दुई टाका
परोस् त हुँदिनु न, मरे मर्छ, मरेदेखि मेरो दिदीलाई विधवा भत्ता आउँछ, यसै नभए उसै नभए गतिलो भए पो पोइ भन्ने हो।
कुनै आयो
आओ सुन्नु, हिँड्नु, भोलि आएछ अदालत। छोड छोरी,
हो यस्तालाई त गर्नु छैन।
लाउनु भयो, लाउनु, जेसुकै हुँदिनु हुँदिनु क्या, हिँड्नु मर्छ, जड्या हो, अब लडेर नि फुट्छ, जे गरेर नि फुट्छ।
मेरो खपरै फुटेछ त।
यो मामाको त
यति गर्दा रिस मर्दैन मर्न त, जसले हो त केही पनि भएको छैन, अलिकति दुई टाका लाग्ने हो।
कुन्नी यसलाई त अझै म त
छोडिदियो छोड्दै भयो, मऱ्यो भने फेरि
अझै म त चप्पलले हानिदिन्छु अनि त्यसरी मम्मीलाई हानेको होइन
भोलि अदालतमा आइज, होइन भने के हाल हुन्छ है, मारौँ र आएर म फेरि।
नत्र चप्पलले हानिदिन्छु मैले।
हिँड ल हिँड।
ल म
बाघ भालुलाई पो दिएको रहेछ मेरो चेली त।
त्यस्तो हानिरहेको होइन, तपाईँलाई कसरी मार्ने आँटेको नि त्यहाँ।
लु हिँड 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 हिँड, त फर्की फर्की हेर्दै हिँड्नु पर्दैन।
यहाँ बसौँ, आइज त दिदी, उताबाट हिँड्ने यस्तो।
जहिले तैँले तँलाई जहिले तैँले तेरो यस्तो हेरेर बस्न सकिन्छ त?
अहिले मलाई यत्रो पिर रहेछ, म त हिजो
उता जा, यताबाट जा, हिँड।
के बस्नु मम्मी, यहाँ बस्नु।
त मेरो घर जाँदा नि अब त्यस्तै त्यस्तै कुरा गरेर पठाएँ। अब तेरो असली घर परिवारको व्यवहार पनि थाहा भएन, त्यही कारणले त्यस्तो भयो। अब पिर नगर, हिजोको दिनमा जे जस्तो गरे पनि अबको दिनमा त्यस्तो गर्ने छैनौँ। अब माइतै बस, अब यस्तो मान्छेसँग बसेर ज्यानलाई खतरा हुन्छ। कतिले काटेर फाले, मारेर फाले नि रातारात।
छन् नि अनि।
यस्तै बौला मान्छेले हो के, यस्तोको रिक्समा बस्न हुन्न।
अँ हो नि अनि। यसो हेरिदिनुहोस् मोबाइल सोबाइल यसो कहिले केही कति
कुनी
मोबाइल त सबै मोबाइल त खोसेर बेचेर खाएको।
मरेर मरे कि मायाले, कति चाहिँ तेरो कति चाहिँ माया लागेको तँलाई माया? पहिलो माया भएर हो कि किन हो?
अनि खालि लुकाउने के जड्या भन्ने, अरू यसो गर्छ भने पो कुरा बुझ्ने हो त। अरू कुरामा फेरि सपोर्टै गर्ने, मेरै घर राम्रो छ भन्ने, राम्रो छ भने गरी खा भन्ने भयो हामीलाई नि।
एउटा नानी भयो त के भयो?
कुन्नी
छोरी मान्छेको भाग्य भनेको 50 चोटि पनि आउँछ।
आउँछ, कुन्नी कुन्नी किन
योभन्दा राम्रो केटो हेरेर दिन्छु म, मै पाल्नु तेरो भान्जी। कस्तो मरे कि मायाले, पहिलो माया भनेर त्यति साह्रो डुब्नुपर्छ तँसँग।
के गर्नु त
म त डरा, आजै मार्छ उस्तै पऱ्यो, हामी नआइपुगेको भए।
म त एकछिन 5 मिनट बुझ्ने मन आएको थिएन, तेरो ज्यान गइसक्यो त्यतिखेर।
अब, के गर्नु त? मैले त त्यस्तो अब छोडेर जाउँ जस्तो लाग्छ नि, हजुरहरूको इज्जत जान्छ भनेर।
झन् मैले सम्झाइरहेको छु, पहिलेदेखि नै सम्झाइरहेको छु।
इज्जत के को जाने, तेरो ज्यानभन्दा ठुलो इज्जत छ हामीलाई। भोलि त मरेर गएपछि के हाम्रो इज्जत उब्रेर आउने हो र? इज्जत सिज्जत केही कुराको पिर छैन। हाम्रो दिदी ठिक बस, हाम्रो दिदी खुसी भओस्, तेरो मन खुसी भयो, यसै इज्जत छ हाम्रो।
कस्तो ज्यान मारा परेछ त है।
ए जाबा गामले सामले इष्टमित्र भनेका हुनिन्जेल आफ्ना नभएपछि पराई हुन् यिनी जाबाहरू। नराम्रो भए काहीँ पड्काउने हुन्, राम्रो भए भित्रभित्रै जलेर मर्ने हुन्। यस्ता जाबाको पिर छैन, पिर नगर ढुक्कले अब माइतै बस।
के भन्छ आमा बुवाको आउन्जेल हुन्जेल सास हुन्जेल त हो नि, त्यस पछाडि फेरि भन्छ
के दाइ चाहिँ मरेर जान्छन् र?
के भाउजूहरूले तँलाई आमा सराई गर्नुहुन्छ त, गर्छन् त। तेरी भाउजूहरू पनि त्यस्ता नराम्रा, त्यस्ता नराम्रा छन् भाउजूहरू पनि दयालु मन काटी नै छन् है।
एउटै कोखाको दाजु बहिनी दिदी भाइ हामी, अनि के तेरो
ओ गएको 2 दिन भएको छैन, घरको न्यास्रो लागेर उसको घरको भन्दा नि पोइको यास्रो लाग्छ तँलाई त, बिर्सिदिए अबदेखि तेरो दिमागबाट आउट गर।
अब फर्केर आउने होइन, अब जित गरेर फर्केर आइस भने हामी छैनौँ फेरि। हेर
अब के गर्नु अब त्यतिखेर, अब
यो दुइटा औँठी पनि छिटो ले कि ले भनेर उ गरेको थियो।
त्यो के गर्नु अब त्यतिखेर माग्न आउँदाखेरि अब त दिदीको नगरी बहिनीको कसरी गरौँ त? उसलाई झन् माग्न आए मन पराए देख्ने बित्तिकै अब उसलाई दिउँ भने त झन् नबिक्लिस्, कस के छ र तँमा त्यस्तो छ र खोट लाएर गए भनेर बा गाउँले के भन्लान् भनेर मैले तेरो जबरजस्ती भए पनि मैले पनि अब कुरा ठिकै छ नि त, लु नि त दिउँ त्यतिको केटालाई हुन्छ भनेर भने, तैँले पनि मन पराए जस्तो गरिस्।
केटा त ठिकै छ, हेर्दा दुईजनाको जोडा नि नसुहाउने हो, बेहोरा फेरि रहेछ के।
काटेर चाख्न नमिल्ने, त्यही त काटेर चाख्न नमिल्ने
अब चिरेर चिरेर त्यसलाई चिरेर त्यसको मुटु कलेजोमा के के छ, त्यो पापी छ कि धर्मात्मी छ कि भनेर हेर्न नमिल्ने।
छ कि नमिल्ने?
पिर नगर, एउटै कोखबाट जन्मेका हुर्केका एउटै घरमा खेलेका सँगै तँलाई रुवाएर हामी कहाँ हाँस्न सक्छौँ र? तँ खुसी भए हामी खुसी हुने हो, पिर नगर।
तैँले पनि मन पराए जस्तो गरिस् त्यतिखेर पनि। गर्दै गर्दिनँ म, बरु बुढीकन नै बस्छु, बुवा आमाको सास हुन्जेल म बिहा नै गर्दिनँ भनेको थिइस् भने गर्नै पर्छ भनेर म पनि भन्दैन थिएँ।
भइगयो अब हुँदिनु, अब जे नहुनु भइहाल्यो।
लु हिँड, लु हिँड।
एउटा छोरी यसलाई नि सहारा भई, अब यसको पनि सहारा। छोरी त अलिक कतिलो हुनुपर्छ नि, तेरो बाउ जस्तो भएछ भने त पिटे खान्छस् फेरि।
हस्
हिँड अब जाम ल जाम, दाइ पानी पर्छ फेरि।
सन्तान कता
चौकीमा चाहिँ अहिले नै गएर यसको चोटपटक देखाएर फोटोसोटो खिचेर अनि त्यसलाई झिकाउनु पर्छ है दाइ।
कता यताबाट जाने कि कताबाट जाने? सर्टकटको बाटो
यता यता यतै सर्टकट छ।
आउनु मम्मी,
ले त चोटले बोक्न नि भएको छैन होला।
यताबाट आन, ऊ त्यहाँ उफ्रिँदा खुट्टो फर्किन सक्छ।
हात नि सबै चुरा फुटेर काटेका रहेछन्, किन लाम्न पर्छ र? तँ बाँचेर नि मरे जस्तै छ त फेरि, किन त्यत्रा त्यत्रा चुरा बेरिएर हिँड्ने हो? ल हिँड्ने
मैले त भनेको यसलाई त हान्न पछाडिबाट अगाडि सक्दैन, सुतेको बेलै हान बन्चराले बरु टाका
कहाँ हान्छेर यो लोस्याप्री, यो लोस्याप्री नि त्यस्तै छ क्या फेरि।
हानेर बिहोस पार्दै अनि मलाई फोन गरेर बोला। म
बाँचेर नि मरे जस्तै छ, किन गलाभरि पोते हातभरि चुरा लाएर हिँड्न पर्यो त फेरि?
ऊ फेरि ऊ डुबेको छ नि त मायाले।
के को डुब्ने हो, म त झिझो लाग्छ, म त मेरो पहिलो जति गरेँ नि त्यत्रो मुटु नै खाने माया त लाग्दैन है, म त खाली नै हो जता पनि झिझो। ए म त लुवा नि फेर कुरै कुरामा कहाँ कहाँ हिँडेँ।
लु अब उही घरमै गएर फेरि सबै छ त।
हिँडेको घर त फेरि गामले यस्ता लाएर आएकी माइ त भनेर कुरा काट्ने छ नि त गामले। म त्यहाँ गएर फेर्न पऱ्यो उतो साइलीको घर है।
ल त ल,
हुन्छ
ल
अब झन् जडिया अब त हिँडेकोले झन् रिसाले अब झन् रक्सी खाएर बिहोसै भएर बस्ने हो कि बा पासो लाग्ने हो टेन्सनले?
लाग्यो नि लागोस्, मर्छ भने मर्छ,
लागोस्, जेसुकै गरोस्,
पासो लागेर गाउँलेले फोन गरेर बोलाए पनि छैन।
त्यस्ता पृथ्वीको बोझ मरे पनि केही हुन्न।
लड्छ है, लड्छ,
पृथ्वीको बोझ, पृथ्वीको बोझ, धरतीको बोझ के गर्नु त?
आउनु जाम बिस्तारै हात
लड्छ है,
काम न काज,
म लड्दिनँ, तपाईँ चाहिँ लड्नु हुँदैन मम्मी।
लड्दैन है मम्मी।
काम न काज पृथ्वीको भार
पछि पछि आयो कि भनेको आएन रहेछ।
छैन खै, मैले नि हेरेको।
छैन आएको। खै आउनु के का आउनु,
नआओस् नआओस्,
यसको मनमा यो प्रति केही माया छैन, किन आम त पछि पछि माया हुने पो आउने हो।
हो भने
खुट्टा टेकिसक्नु भए पो आउँछ त पछि पछि।